भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथसाथै अजयजीलाई चाहिँ धेरै धेरै धन्यवाद र नमस्कार। मैले चाहिँ अब जस्तै ग्रे लिस्टको बारेमा चाहिँ के भन्न चाहेँ भन्दाखेरि, कसरी ग्रे लिस्ट पऱ्यो भन्दाखेरि हेर्नुहोस्, 2065 सालमा स्थापना भएको यो संस्था सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग होइन, 2065 सालमा स्थापना भएको संस्था हो यो। यसको सुरुवाती तपाईँको थापाथलीबाट भएको थियो हेर्नुहोस्। अनि त्यो यो सिलसिलामा चाहिँ किन भन्दा म पनि अब यो 15-16 वर्षदेखिबाट मैले यो संस्थालाई चाहिँ राम्रोसित चाहिँ चिन्दछु है, नजिकबाट निहालेको पनि छु। यो ग्रे लिस्टमा कसरी पर्यो भन्दाखेरि जति पनि हाम्रा नेपाली नेताहरू, त्यसपछि आएर हाम्रा नेपाली कर्मचारीहरू, यी दुइटै मिलीभगत हो, बुझ्नुभयो नि। किन भन्दाखेरि नेपाली कर्मचारीले त हेर्नुहोस् जति पनि थुपारेका छ धनराशिहरू यिनले सबै ऐन कानुन बनाएर यिनले व्यवस्थापन गरिसके हेर्नुहोस् है। अब नेताहरूसँग जे पैसा छ, नेताहरू त तपाईँको चाहिँ बज्रस्वाट खालको नेताहरू छन् नि यो देशमा त, जाने बुझेको र अनुभव भएको नेताहरू, पढेको नेताहरू एकदमै कम छन् होइन। कानुन कसरी बनाउनुपर्छ, विज्ञ कसरी, त्यो विज्ञको टोली स्थापना कसरी गर्नुपर्छ, त्यसको कमिटी समिति कसरी बनाउनुपर्छ भन्ने कुराको ज्ञान नेताहरूसँग कमी। त्यसलाई तपाईँको ह्यान्डलिङ, नेताहरूलाई चाहिँ ह्यान्डलिङ गर्ने को भन्दा कर्मचारी। कर्मचारीको पक्षमा चाहिँ आफ्नो कानुन आफ्नो तरिकाले ऐन बनाएर गयो, उसले जसरी पनि त्यो पैसालाई चाहिँ व्यवस्थापन गर्यो। नेताहरूले पैसा चाहिँ तपाईँको अहिलेको नवकुबेरहरूले चाहिँ धनराशि जम्मा गरे, भोलि यिनले व्यवस्थापन जानेनन्। नजानेपछि आजको दिनमा मार्केटमा पैसा सर्टेज भएको कुरो, अर्थतन्त्रमा असर पुगेको कुराहरू, यी सबै कुराहरू यिनै हुन्। अनि तपाईँ ग्रे लिस्टमा परेको कारण पनि यिनै हुन्। जति भ्रष्टाचार गर्यो त्यतिखेर भोलि ब्ल्याक लिस्टमा पनि पर्न सक्छ। आज ग्रे लिस्टमा छ, भोलि ब्ल्याक लिस्टमा पर्न सक्छ। अब यसको सूची चाहिँ तपाईँको बढ्दै जान्छ।
ल ठिकै छ। यो किताबमा ठ्याक्कै क्रस क्वेसन गर्न पाइन्छ। अब तपाईँले फेरि अघिको पनि भने तिनवटा क्वेसनको तपाईँले एन्सर दिन थाल्यो भने के हुन्छ भने यो अगाडिको क्वेसनको एन्सर दिन बिर्सिन्छ क्या। के सही हो दिदी? यो यतिको मात्रै एन्सर गरिदिनु त दिदी तपाईँले, ठ्याक्कै ट्याक्कै टक्क टक्क गरौँ क्या, अनि मात्रै मिठो हुन्छ क्या लाइभ चाहिँ। फेरि यो लेन्दी भइदियो भने राम्रो हुँदैन क्या दिदी, बिर्सिसक्छ अगाडिको कुराहरू। यो कुरा ठिक हो त दिदी? उहाँले भन्नुभयो।
ग्रे लिस्ट भनेको चाहिँ अब विश्व समुदायले नै नेपाललाई हेरेको कुरा हो। एउटा चाहिँ संस्था, अर्गनाइजेसन छ होइन, फाइनेन्सियल टास्क फोर्स भन्ने एउटा संस्था छ। त्यो संस्थाले सबै कन्ट्रीको चाहिँ इकोनोमिकल पोलिसी, त्यहाँको इकोनोमिकल स्ट्रेन्थलाई, विकनेसलाई स्टडी गर्छ, रिसर्च गर्छ। अनि नेपालको त्यो क्राइटेरियाभित्र नेपाल चाहिँ कति स्थानमा पर्छ त भनेर सबै कन्ट्रीलाई ऱ्याङ्किङ गर्दा हाम्रो नेपाल पनि 17औँ स्थानमा परेको छ है। त्यो भनेको चाहिँ हाम्रो एकदमै इकोनोमिकल एउटा पार्ट चाहिँ नेपालको त्यो चाहिँ एकदमै धरापमा छ, एकदम विक छ भनेर देखिएको कुरा हो होइन। र अब यसलाई के के कारणले हुन्छ त यो भन्ने कुरा मुख्य तिनवटा कारण रहेछ। मैले पनि यसको बारेमा आज धेरै हामी दिनभरि छलफल पनि गऱ्यौँ, अलिकति स्टडी पनि गऱ्यौँ। तिनवटा कारणले चाहिँ यो धरापमा पर्दो रहेछ होइन। आर्थिक एउटा चाहिँ पाटो हाम्रो देशको चाहिँ अहिले हामीले भन्छौँ नि, जन्मिँदै बच्चाहरूको ऋण टाउकोमा कति छ भन्ने कुरा राख्छौँ होइन। विदेशी अनुदान आउँछ, सबै करप्सन्समा जान्छ, विकास निर्माणका कुरा सबै करप्सन्स हुन्छन् भन्छौँ होइन। अनि उता विदेशबाट आउने पैसाहरू हुन्डी मार्फत गरिने कारोबारहरू होइन, अनि देशभित्र पनि हुने नगदमा हुने आर्थिक क्षेत्रहरू जस्तै अब सुन व्यापार हुनसक्छ हो, क्यासिनो हुनसक्छ, नगद हुने, नगदको चाहिँ आवत जावत हुने ठाउँहरू, यी सबैको चाहिँ नियामक निकायहरू छ। त्यो नियामक निकायहरू चाहिँ कमजोर भयो भने तिनले भएको देशको पोलिसीलाई, कानुनलाई कार्यान्वयन गर्न सकेन भने त्यो देशको अर्थतन्त्र कमजोर हुन्छ होइन। र हामी त्यही कमजोर अवस्थामा छौँ भनेर हामीलाई चाहिँ ग्रे लिस्टको 17औँ स्थानमा राखेको छ। सामान्य अहिले यति बुझौँ, अरू फेरि छलफल गर्दाखेरि यसका कमजोर पक्ष के, सबल पक्ष के, नेपालमा भएको यो अवस्थालाई हामी सुधार कसरी गर्न सक्छौँ भन्ने विषयमा पनि छलफल गरौँला।
धन्यवाद। अनि सेकेन्ड प्रश्न हाम्रो जमकटेलजी।
हजुर हजुर।
ग्रहणै छ सेकेन्ड प्रश्न पनि, भन्नु त के थियो?
जस्तै दुर्गा प्रसाईको छ नि, जुन चैत्र 15 गतेको जुन उहाँहरूको चाहिँ जनविद्रोह भन्ने चाहिँ एउटा सभा थियो नि, जनविद्रोह सभा, त्यो जनविद्रोह सभा जे सोचेको थियो त्यो उहाँको लागि उहाँले चाहिँ अहिले अजयजीले भने जस्तै हिजोको दिनमा उहाँले चाहिँ लघुवित्तदेखि सहकारीदेखि कुराहरू, मिटर ब्याजीदेखि कुराहरू उठाएको कुरा उहाँले उठाएको कुरा जनताको जो मान्छे पीडित छन् त्यसको पक्षमा हकिदिनु हुने कुरा नै भयो होइन। अब तापनि उहाँले गरेको जुन अस्तिको जनविद्रोह, जुन उहाँको चाहिँ सभा, जनविद्रोह सभा थियो, त्यो त साह्रै उच्छृङ्खल, एकदम नेपाली जनता एक आपसमा लडाएर भड्काएर जुन तपाईँको चाहिँ यत्रो जुन तपाईँको चाहिँ सुरेश रजक अनि त्यसपछि आएर तपाईँको चाहिँ हाम्रो के समथिङ महर्जन भाइ चाहिँ जुन शहादत प्राप्त गर्नु पनि उहाँहरू दुईजना होइन। यस्तो गरेर उहाँ त बच्चा आओ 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 भनेर चाहिँ गाडी पेलेर जानुभएको थियो, एकदम साहसी, एकदम त्यो त आफ्नो चाहिँ एउटा चाहिँ साहसीको चाहिँ एकमात्र चाहना भनेर यसरी टक्क लाएर जानुभएको थियो। आखिर आज गएर त के भन्दाखेरि म दिउँसो गएको थिएँ परिसरमा होइन, धवल शमशेर जबरा र तपाईँको चाहिँ रविन्द्र मिश्रलाई 311 12 13, 311 12 11 12 13, 313 नम्बरको रुममा उहाँहरूलाई बयान लिँदै थियो कि। भनेपछि देखिन्छ नि त उहाँलाई चाहिँ राज्य, हाम्रो नेपालको कानुनमा राज्यद्रोहको मुद्दा भनेको योभन्दा ठुलो चाहिँ मुद्दा कोही पनि हुँदैन क्या तपाईँको होइन। राज्यद्रोहको मुद्दा भने त्यस्तो मुद्दा हो, अरू कुरा अरू मुद्दा नै छाया पर्छ यो मुद्दा हेरिकन। त्यसले गर्दा उपद्रव भन्छ नि त, उपद्रवको मुद्दा भनेर भन्छ। त्यो मुद्दा लगाएर चाहिँ उहाँहरूको चाहिँ आज बयान लिँदैछ, भोलि चाहिँ सायद उहाँहरूको म्याद थप गर्ने होला शुक्रबार होइन। अस्ति 5 दिन थपेको थिएँ नि त, म त यसो मेरो कामले पुगेको थिएँ, देखाएको थिएँ, म त बोल्न नि बोल्ने नबोलाएको कुरो कि मलाई बोल्न इच्छा नि लागेन कि बोलिनँ म त। अब मेरो चाहिँ अब त्यही उतापट्टि चाहिँ अर्को रुममा मेरो साथीहरू थिए, त्यहाँ चाहिँ यसो काम थियो मेरो आफ्नो पर्सनल काम, त्यहाँ गएको थिएँ। अब दुर्गा प्रसाई पक्रिएको विषयमा आज पक्रिएको चाहिँ होइन, जुन तपाईँको भारतको आसाम राज्यको प्रहरीमा गएर आत्मसमर्पण गरे भनेर चाहिँ आएको छ होइन। तर समर्पण गरे पनि उहाँ किन समर्पण गर्नु भन्दाखेरि कहीँ गए पनि बच्न सकिन्न क्या तपाईँको। उसको त उहाँले मोबाइलको सिम मोबाइल स्विच अफ गर्नुभयो। अब तपाईँ आफै मोबाइल व्यापारी, मोबाइलको आइएमइआई नम्बरबाट कहाँ मोबाइल स्विच अफ गरेछ, कहाँ त्यो मोबाइल बोकेर गएको छ, सबै कुरो देखिन्छ। उहाँ त आत्मसमर्पण गर्नै पर्छ, उपाय नै छैन उहाँको। अब उहाँलाई भोलि तपाईँ नेपाल प्रहरीले काँकडभिट्टाबाट पानी ट्याङ्की बोर्डर, नेपाल भारतको सीमा पानी ट्याङ्की बोर्डर काँकडभिट्टा हुँदै नेपाल काठमाडौँ ल्याउँदै हुनुहुन्छ। अब उहाँ पनि अब चाहिँ सबै साथीभाइहरूलाई फन्दा पारेर हेर्नुहोस्, त्यो भाटभटेनीमा जो लुट्न गएको मान्छे थियो नि, एकजना त साँच्चीकै राप्रपाको नेता, साँच्चीकै एउटा समथिङ डाक्टरै पर्नु भएको थियो त्यहाँ, स्याउ यसो पोकेर पकेटमा हालेको देखिरहेछ नि त, त्यो पनि भिडियो आइरहेछ। भनेपछि राम्रो गरे हो कि नराम्रो गरे हो, जनता जनार्दन जनताले जान्नुहुन्छ।
यसो म अलिकति क्रस क्वेसन गर्छु है तपाईँलाई, अलिकति अलिकति है। अब हामी चाहिँ एकदम स्वतन्त्र मान्छेहरू हौँ होइन, हामीले चाहिँ एकदमै न्युट्रल हौँ, हामी के होइन जस्तोको तस्तै सेतोलाई सेतो।
म पनि न्युट्रल मान्छे हो, मैले कहीँ कसै पक्ष विरोधी लेख्दैन।
ठिक छ, ओके ओके। तपाईँले भन्नु खोजेको यसमा मेरो तपाईँलाई गलत केही पनि छैन, तपाईँले एकदम राम्रो कुरा गर्नुभएको छ, एकदम राम्रो विश्लेषण पनि गर्नुभएको छ। र अर्को कुरा चाहिँ के हो भने एउटा कुरा चाहिँ अलिकति राज्य पक्षले चाहिँ के छानबिन गरिदिनुपर्छ भने त्यो सुन्तला चोर्ने मान्छे, त्यो स्याउ चोर्ने मान्छे के नियतले गएको छ है, सबैभन्दा कुरा त्यहाँ चाहिँ बुझिदिनुपर्छ। हेर्नुहोस्, हामीले पनि बोलिदिनुपर्छ क्या, कसम चाहिँ एउटा स्याउ चोर्नेलाई भाटभटेनीमा चाहिँ जाँदैन क्या, तर एउटा बगेर आएको, एउटा दौडेर आएको स्याउ कसैले टिप्छ भने त्यसलाई चोरको ट्याग लगाएर सङ्गठित अपराधमा हाल्छ भने त्यो एकदमै गलत है। त्यो चाहिँ किन चाहिँ एकदमै गलत हो। जसले भित्र गएर बियर लिएर आयो, जसले चाहिँ त्यहाँ अलिकति त्यहाँको महत्त्वपूर्ण कुराहरू लिएर आयो, जसले मोबाइल लिएर आयो, त्यो चाहिँ एकदम नियतमै देख्छ, त्यो चाहिँ गलत नियतले चाहिँ लुट्नै पर्छ भनेर गएको हो, त्यस्तो मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ। तर त्यो स्याउ चोर्ने मान्छेलाई स्याउ हातमा राखेर त्यो भिडियो बनायो, त्यो स्याउ कुदायो यार, त्यो मान्छे कसम स्याउ चोर्नु गएको होला, एउटा स्याउ चोर्न जान्छ त्यहाँ मान्छे, त्यत्तिको मान्छेलाई हामी जतिको मान्छेले चाहिँ बोलिदिनुपर्छ जस्तो लाग्छ मलाई।
होइन, त्यो त
जिजा दिदी के लाग्छ तपाईँलाई भन्नु त दिदी?
यस्तो भयो, यस्तो भयो, यस्तो भयो क्या।
एकछिन दिदी तपाईँ म्युटमा,
अब
म्युटमा छ दिदी, खोल्नुहोस् त।
नियतवश गरेको काम र नियत बिना गरेको कामलाई छुट्याउन सक्नुपर्छ। तर अब त्यहाँ चाहिँ दुईटा स्कुल अफ थट डेभलप हुन्छ। एउटा चाहिँ त्यहाँ धेरै केटाकेटीहरू स्कुलबाट पढेर आएको बच्चाहरू, जाँच दिएर आएको बच्चाहरू चाहिँ सुरक्षाको लागि छिरेको छ होइन। ढुङ्गामुढा गरेपछि मान्छे बाँच्न बचाउनको लागि त्यहाँ सटर खुल्ला थियो, छिर्यो गुरगुर्ती। अनि छिरेर निस्किने बेलामा चाहिँ अब मान्छेहरू दुई चारजनाले त्यो त्यहाँभित्र वातावरण फरक बन्यो अनि बोक्दै निस्किँदा सबै निस्केको हो। त्यो एउटा त्यो चोर्ने नै नियतले छिर्या जस्तो मलाई पनि लाग्दैन होइन। तर मान्छेको मन त्यति लोभी पापी नै हुनु भएन। बच्नलाई एकछिन बच्यो, ढुङ्गामुढा खानबाट बच्यो भने भाग्ने बेलामा केही नलिकन पनि त भाग्न सक्थ्यो त बाहिर निस्किने बेलामा होइन। थोरै मन त लोभी पापी भएको, कसैले बियरको बोतल बोकेर हिँडेको छ, कसैले आइसक्रिम बोकेर हिँडेको छ।
यो त अति भयो, अति भयो, यो चाहिँ एकदम फाइनल गर्नुपर्छ। अब एकछिन दिज्यू।
त्यो भित्रबाट बोकेर हिँडेको चाहिँ इन्टेन्सनल बोकेकै देखिन्छ होइन। हामीले पनि जे हो त्यही भन्नुपर्छ। बाहिर खसेकोलाई लिएर गएकोलाई त अब त्यो बिचरा उनीहरूको ग्रह दशा बिग्रेकै हो।
ल धन्यवाद। एकछिन है साथीहरू, तपाईँहरू सबैले 2 मिनट दिदी, 2 मिनट डबल ट्याप गर्नु पर्यो, किनभने 213 मात्रै पुगेको छ दिदी, एकदमै उहाँहरू कस्तो हातै के। ल 2 मिनट साथीहरू सबैले डबल ट्याप गर्ने, माथि भएका साथीहरूले सबैले फलो गर्ने। जो साथीहरूले यो आइडीलाई फलो गर्नु भएको छैन, माथि चढ्नु खोज्नु भएको छैन, हामी तान्दैन है साथी। हाम्रो पनि त एउटा नियम हुन्छ, हाम्रो पनि त्यो सिस्टम होला नि त। अब त्यो सिस्टमै
ठुलो पर्दामा राख्नु न, तपाईँलाई ठुलो पर्दामा राख्नु न, 2 मिनट जति सबैले ट्याप ट्याप गर्छन् दन्काएर।
पक्नुहोस् है दिजु।
यत्रो 952 जना साथीहरू छौँ, ल 100 100 गरे नि यहाँ कति हजार पुग्छ त?
मैले यो सबै गरेर सबै माथि भएका आइडीलाई सबैले फलो पनि गरिदिने, एकअर्कामा तल, तपाईँ तल माथि पनि साथी पनि बन्नुहोस् है। यहाँ तल बसेर तपाईँहरू एकअर्कामा फलो पनि गर्नुहोस्। यहाँ टाइम पास गर्न आएको मान्छे कोही पनि छैन, विचार दिनलाई, विचार सुन्नलाई र यो देशलाई अब कसरी बनाउन सकिन्छ त्यो चिजलाई हामी चाहिँ यहाँ डिबेट अर्थात् यो साझा चौतारीमा सबैजनाले आफ्नो विचार पोख्नलाई यहाँ आएको हो। तपाईँहरूलाई एकदमै मेरो सम्मान छ। यो राजनीतिक कुराहरूमा खासै मान्छे लाइभमा मान्छे हुँदैन, सुन्न चाहँदैन होइन। त्यसले गर्दाखेरि यो गेमिङ अनि तपाईँको अलिकति केटाकेटीहरू बसेको ठाउँमा अलिकति हुन्छ नि त्यस्तै भाइरलको नाममा हरेक कुराहरू त्यहाँ त्यस्तोमा रमाइलो गर्नु धेरै जान्छ साथीहरू होइन। तर यस्तो लाइभमा 150 200 भन्दा मान्छे हुँदैन, तर हाम्रो लाइभमा भनेको 1K viewers माथि जहिले पनि हुन्छ। त्यही भएर सबैजना साथीहरूले चाहिँ डबल ट्याप ट्याप र लाइभ सेयर चाहिँ तल भएको साथीहरूले चाहिँ गरिदिनुहोस्, एकअर्कामा फलो पनि गरिदिनुहोस्। अनि यो आइडीमा आउनुभन्दा अगाडि पहिला फलो गरेर मात्रै आउनुहोस्। मैले टाइम सुरु गरेँ है दिदी ठ्याक्कै। ल ल सबैले डबल ट्याप ट्याप गरिदिनु त साथी। मैले यहाँ चाहिँ ठुलो पर्दामा बसिरहेको छ, सबजना साथीहरूले भट्टाभट डबल ट्याप ट्याप गरेर 3 लाख पुर्याइहालिदिनुहोस् होइन। अनि लाइभ सेयर पनि 500 पारिदिनुहोस् है। अनि हामीसँग अहिले लगभग मोडिरेटर 5 जना 6 जना हामीसँग मोडिरेटर साथीहरू हुनुहुन्छ है, र बोर्डमा भएका साथी र अर्को भनेको अल्पयात्री हाम्रो अहिलेको चाहिँ यो हेर्ने, अनि हाम्रो दिज्यूहरू पनि हुनुहुन्छ यहाँ मोडिरेटर, को को हुनुहुन्छ। तर त्यस्तो खालको अराजक कमेन्ट आयो भने मैले देख्न भ्याउँदिनँ होला, तपाईँहरूले नै त्यहाँबाट चाहिँ म्युट गरिदिनुहोस्। ब्लक हानिदिई अहिले तत्काल उहाँहरूलाई एक चान्स दिने म्युट गरेर, अर्को चान्स पनि त्यस्तै खालको अराजक उहाँहरूले आउनुभयो भने उहाँहरूलाई ब्लक गर्ने सुविधा पनि छ है। किनभने म चाहिँ मोबाइल पसल भएको भएर मोबाइलको आन्द्रा भुँडी सबै केलाउन मलाई आउँछ, त्यसले गर्दा तपाईँलाई खोरमा हाल्न पनि मलाई आउँछ, तपाईँको म्युट गर्नु पनि सबै आउँछ। तपाईँहरूले के सोच्नुहुन्छ भने यिनलाई चाहिँ म्युट गर्नु पनि आउँदैन होला, ब्लक गर्नु पनि आउँदैन होला, त्यही भएर हामी यहाँ बोल्छौँ भनेर त्यस्तो खालको ताक पारेर आउनु भएको छ भने एकदमै गलत हो है, त्यो चाहिँ कसैले पनि नसोच्नु होला। अनि तपाईँको दिदी हुनुहुन्छ, काकी हुनुहुन्छ, तपाईँको चाहिँ बहिनी हुनुहुन्छ माथि होइन, त्यसले गर्दाखेरि तपाईँले यहाँ गरेको गलत कमेन्ट चाहिँ तपाईँको घरको मान्छेले पनि हेर्छ नि त है। अनि कस्तो खालको छोरालाई मैले पठा गएको रहेछ, मेरो छोरा त आज त्यो लाइभमा गएपछि पो चिन्ने मौका पायो, यस्तो खालको परिचय कसैले पनि नदिनु होला ल तपाईँहरू। किनभने हामी जतिको मान्छेको लाइभमा आउने भनेको मान्छे अलिकति जानेको बुझेको नै मान्छेहरू आउनुहुन्छ। सो त्यसले गर्दाखेरि आफ्नो परिचय त्यो गलत कमेन्ट गरेर कहिले पनि नदिनु होला साथीहरू है। तपाईँलाई राजावादी पनि हुन पाइयो, तपाईँ माओवादी हुन पाइयो, तपाईँ नेकपा एमाले सबै पार्टीको हुन पाइयो, यो सबै पार्टीको चाहिँ भडास पोखाउने एउटा चौतारी हो यो अजय श्रेष्ठको लाइभ, जुन चाहिँ अजय श्रेष्ठ आफै चाहिँ स्वतन्त्र मान्छे हो, कुनै पार्टीको छत्रछायामा नबसेको मान्छे। र त्यसले गर्दाखेरि तपाईँले खुलेर तपाईँको पार्टी तपाईँले लुकाउनै पर्दैन। हामीले के भनेको छौँ भने 84मा पनि तपाईँहरू आफ्नो पार्टी आफै राखिराख्नुहोस्, तर भोट चाहिँ देश बनाउने पार्टीले यसपालि हाल्नुपर्छ भन्ने हाम्रो एउटा अभियान हो। त्यसले गर्दाखेरि पार्टीका मान्छे आएर फलाना पार्टीमा जानु पनि भन्दैन, तिर्नु पनि भन्दैन। ल ठ्याक्कै 2 मिनट पुगेको छ साथीहरू, 2,87,000 अझै पनि डबल ट्याप ट्याप चाहिँ आएन भने जस्तो डबल ट्याप ट्याप आएन, 3 लाख पुर्याइहालिदिनुहोस् है। 3 लाख पुगिहालिसकेपछि मात्रै अनि हामी डिबेट सुरु गर्छौँ साथीहरू है। मैले ठुलो पर्दामा राखेको छ, 3 लाख तुरुन्तै पुर्याउनु भयो भने अनि म चाहिँ डिबेटको प्रोग्राम सुरु गर्छु। र यहाँ लाइभ सेयर 500 जनाले, ल 5-5 जनाको लाइभ सेयर गर्नु साथी, 500 पुर्याउनु त 291 रहेछ है। 5-5 जनाको लाइभ सेयर गरिदिनुहोस् है, 5-5 जनाको लाइभ सेयर 291 जना छ है साथीहरू, 291 हुनुहुन्छ। 5-5 जनाको लाइभ सेयर गरिदिनुहोस् त सबैजना साथीहरूले। 298 300 भयो, 5-5 जना सबैले 5-5 जना लाइभ सेयर। यसो गरेपछि चाहिँ आइडी पनि एकदम सुरक्षित हुने भयो र डिबेट पनि राम्रो हुने भयो र साँच्चीकै टिकटकले पनि यो राम्रो लाइभ रहेछ भनेर उसले चाहिँ हेर्न सुरु गर्छ साथीहरू है त। सबैजना साथीहरूले 500 जना पुर्याउनुहोस्, अलि अलि भएको छैन, अलिकति फास्ट पुर्याइदिनु होला है सबैजना साथीहरूले। ल ल लगभग 434, लगभग 500 पुगिहाल्यो। अब यो टाकटुक गर्छ। ल अब हामी एउटा किताबमा आइसक्यो नि, 3,09,000 हाम्रो सेयर पनि भइसकेको छ। अब हामी कहाँ थियौँ दिज्यू, ल भनौँ त हामी कहाँ थियौँ?
ए त्यो दुर्गा प्रसाईको उसमा थियो कुरामा।
हामी दुर्गा प्रसाईमा थियौँ दाइ।
ल दुर्गा प्रसाईमा थियौँ भनिसकेपछि यो ल ठिक छ।
अनि यसको एन्सर चाहिँ हामीले चाहिँ कमसेकम त्यसमा पनि केही कुराहरू बोल्न पर्ने हो, किनभने स्याउ चोर्ने मान्छेले स्याउ चोर्न भनेर आएको होइन, त्यहाँ भइपरि आउँदाखेरि गुडेर आएको स्याउ उसले लिन्छ भने त्यो सिसी क्यामेराले कैद गरेर उसलाई पनि चोर दोषी गरेर राज्यले हालेको छ। यो कुरा चाहिँ अलिकति गलत छ। छानबिन गरेर उहाँलाई त्यस्तो रहेछ भने त्यो सङ्गठित अपराधमा तिनीहरूसँगै भनेर मिसाएर ठुलो कारवाही गर्नु चाहिँ मलाई मिल्दैन जस्तो लाग्छ। अब यो चाहिँ तपाईँहरू विज्ञले भन्नुहोला र बाँकी नियतले गएको छ भने उनलाई पनि छानबिन गरेर त्यसलाई चाहिँ कठाघरामा हाल्नुपर्छ। र अर्को कुरा भनेको हाम्रो जमकटेलजीले भनिसक्नु भएको छ, किनभने दुर्गा प्रसाईले गरेको अभियानमा चाहिँ होइन, अब कस्तो हो, अब त्यो उहाँलाई फाइदा हुने गरी अभियान लगाएको रहेछ भने त्यसको चाहिँ अब राज्यले छानबिन गरिहाल्छ होइन, नभए चाहिँ के अब यो हिसाबले चाहिँ जे छ त्यो क्लियर चाहिँ राज्यको कानुन अनुसार सबैले भोग्नुपर्छ भन्ने मैले राखेँ। अरू केही छ त जमकटेलजी?
अरू त अब यस्तो हो, अब जस्तै तपाईँको चाहिँ अब जुन मैले भनिरहेको थिएँ नि सोम शर्माको विषयमा सरले उठाएको कुरो, जस्तै हाम्रो सोमजीलाई जुन त्यो साङ्घातिक हमला जुन गरे नि साथीहरूले, जसले गरे पनि यो एकदम अराजक, अमर्यादित। अब उहाँलाई त ज्यान मार्ने हिसाबले नै गर्नुभएको रहेछ, प्रयास चाहिँ गर्नुभएको रहेछ उहाँहरूले। उहाँले चाहिँ जुन हातले चाहिँ जुन सेभ गर्नुभयो त्यो भएर चाहिँ बच्या हो उहाँ होइन। उहाँको चाहिँ सर्वप्रथम शीघ्र स्वास्थ्य लाभ कामना भन्न चाहन्छु र आउँदा दिनमा यस्ता हरकतहरू चाहिँ कसैले नगर्नु हुन अनुरोध गर्दछु, म त यही भन्छु।
ल धन्यवाद। लगभग आइसकेको छ। अब पालो हाम्रो मिरा सिसको अनि स्वतन्त्र बालेनको है त, क्रस गरेर लैजानु। मिराजी, तपाईँ एकचोटि बोर्डमा आउनुहोस् त।
हेलो।
हजुर।
हजुर।
ल, तपाईँले केही राख्नुहुन्छ भने राख्नुहोस् न त है।
अस्तिको विषयलाई लिएर भन्नुपर्दा त जुन अब हाम्रो यो भइरहेछ, अब यसको लागि खास हुनुपर्ने त राम्रै थियो, तर तपाईँले गर्नुभएको जुन दाइलाई किन त्यस्तो भइरहेछ कि किन हाम्रो जति पनि सपोर्ट गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ नि, जतिले पनि नि अब बाहिर खुलेर सपोर्ट गर्न नसक्ने अवस्थाहरू त्यस्तो देखिरहेको छ कि किन यिनीहरूले यस्तो गरेको हो? पार्टीहरूलाई सपोर्ट गर्यो भनेर हो कि पार्टीहरूमा चाहिँ मान्छेले अर्को पार्टीमा लागेर हिँड्यो भनेर मान्छे कुटेर त्यसरी घाइते बनाएर त्यस्तो अवस्थामा पुर्याउन खोजेका हुन् कि यिनीहरूले गर्न खोजेको चाहिँ के हो के त्यस्तो? यो गर्नु त राम्रो होइन नि त।
धन्यवाद। अब तपाईँको विषय चाहिँ यो आयो नि त।
हजुर।
सोममाथिको आक्रमणको बारेमा भन्नुभयो होला बहिनीले।
हजुर हजुर म्याम, सोम सरको विषयमा अनि हाम्रो अजय सरले बचाउनु भयो, जति जे गरेको छ नि यो सरकारले, तर यस्तो गर्नु त राम्रो होइन नि। आफ्नो व्यक्तिगत लाइफ छ उहाँको पनि नि, उहाँले पनि गरिखानुपर्छ। उहाँलाई यस्तो बनाएर सरकारले चाहिँ के गर्न खोजिरहेछ? अनि हाम्रो रवि सरलाई जुन जेलमा लगेर दुईटा निर्णय देखाइरहेको छ सरकारले, तर यो त राम्रो होइन नि। तर यो यस्तो गर्नु नि अब के भन्ने कि अहिले यहीँ बोल्दा बोल्दै पनि नि हामीलाई मुख छोडेर बोल्छन्। अब यो विषयमा बोलेर हामी नराम्रो हुने कि सरकारलाई राम्रो बनाउने हो, एकदम धेरै गाह्रो भइरहेछ कि हामी आम जनताहरूलाई पनि।
अब हाम्रो मिराजीको लगभग किता क्लियर भइसकेको छ। उहाँले भन्नु खोजेको कुरा चाहिँ सोम शर्मामाथि किन यसरी आक्रमण भयो अनि रवि लामिछानेमाथि किन यो भयो। अब तपाईँहरूले के सोच्नु होला होइन, अब आज रवि लामिछानेको विषयमा म बोल्दै बोल्दै गर्दाखेरि आज निकै महिना मैले बोलि नै सकेको छु। अब जबसम्म उहाँ चाहिँ जेलभित्र, अहिले जेलभित्र पनि उहाँलाई राखिसकेको छ, त्यो डे वानदेखि नै म बोलेर आइराखेको हो यो कुरामा चाहिँ होइन। यही कुरा चित्त नबुझ्दाखेरि आज म पसलै छोडेर सडकैतिर हुन्छु प्रायः चाहिँ। अब यो छिट्टै रवि लामिछाने केस पनि सेलाउने कुरा भएन, एकदमै तात्तिँदै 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 गएर थन्क्याइ नै छोडेको छ। त्यसले गर्दाखेरि यहाँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने कुनै मान्छे जेलभित्र छिरिसकेपछि, कुनै मान्छे के भइसकेपछि अब उसको कुराकानी हुँदैन। अब उसलाई कुराकानी नभइसकेपछि चाहिँ सेलायो भन्ने हुन्छ क्या। त्यसरी सेलाउनु दिनु हुँदैन, किनभने तपाईँ हामी जतिको मान्छे चाहिँ सडकमा निरन्तर दबाब दिइ नै राख्नुपर्छ, आइ नै राख्नुपर्छ। यिनीहरूलाई चाहिँ एकदम पिलो नै, यिनीहरूलाई पिलो नै, यिनीहरूको पिलोलाई कोट्याइदिइ नै राख्नुपर्छ कि यिनीहरूलाई चाहिँ एकदमै दुःख दिइ नै राख्नुपर्छ। यो चाहिँ हामी चुपचाप बस्न चाहिँ हुँदै हुँदैन होइन। अब सोम शर्माको कुरा गर्नुहुन्छ भने चाहिँ वास्तवमा के हो भने त्यो लुटेराहरूको ग्याङले उसलाई आक्रमण गरेको हो भन्ने कुरा अब केही दिनभित्रमा पुष्टि हुँदैछ। त्यसको चाहिँ अब पत्रकार मार्फत पनि तपाईँको सबै कुरा चाहिँ कानुनी हिसाबले पनि जान्छ। अब पुलिसको इन्भेस्टिगेसनमा भएको कुराहरूलाई हामीले ठ्याक्कै बाहिर ल्याउनु मिल्दैन, तर केही चिजहरू बाहिर आउन लागिसकेको छ र सत्य तथ्यमा त्यो केही दिनमै आइहाल्छ, धैर्य राख्नु होला। र अर्को कुरा भनेको चाहिँ किनभने त्यो साङ्घातिक जसरी आक्रमण गरेको छ सोम शर्मामाथि, ज्यान मार्ने उद्योगले नै आएको हो। किनभनेदेखि नभए कोही मान्छेले एकैचोटि टाउकोमा प्रहार गर्दैन। टाउकोमा प्रहार गर्ने पनि तपाईँको त्यो साबेलको बिट, त्यो गैँती पिकको बिट ल्याएर आएको छ। त्यसले यसरी हान्दाखेरि सोम शर्माले यो हातले चाहिँ राइट ह्यान्डले उसको कहाँबाट फास्ट पुगेछ क्या, राइट ह्यान्ड फास्ट पुगेर यसरी चाहिँ उसले ड्याङ्का ड्याङ यो हातै पुरै मसलहरू पुरै मासुहरू फुटिएको छ उसको। त्यसरी उसले छेक्दाखेरि र त्यहाँ चाहिँ अलिकति क्राउड एरिया पनि थियो, उसलाई 3-4 सट हान्ने बित्तिकै यताउताको मान्छे गुटुङ गुटुङ दौडेर आउनु थालिसकेपछि मान्छेहरू एकदमै भागा भएको अवस्था भयो कि भागा भएको अवस्था भयो न, अनि मात्रै सोम शर्मा बाँच्न सफल भयो त्यहाँ। अनि अर्को कुरा चाहिँ के हो भने उसलाई हान्न लागेको मान्छेको अब 2-4 दिनपछि त्यो निस्कि नै हाल्छ, को मान्छे कहाँबाट परिचालित, कुन पार्टीबाट हो कि केबाट हो, सबै कुरा अब बिस्तारै बाहिर निस्किन्छ। त्यो बाहिर निस्किसकेपछि चाहिँ अनि तपाईँहरूले स्पष्ट रूपमा थाहा पाउनुहुन्छ होइन। नत्र चाहिँ सोम शर्मा भनेको मैले चिनेको, नजिकबाट चिनेको मान्छे, उसको पर्सनली दुश्मनी पनि कोहीसँग 1 रुपियाँ पनि नभएको र ऊ मैले दुध जस्तै सेतो मान्छे म चाहिँ ठान्छु होइन। मैले जीवनमा अलिकति बढी विश्वास गरेको पात्रमा चाहिँ सोम शर्मा पनि पर्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब ऊ एकदमै स्ट्यान्डर्ड भलाद्मी मान्छे, त्यस्तो दायाँ बायाँ केही नगर्ने मान्छे, उसको पर्सनली त्यो हुनु पनि सक्दैन। अनि जो मान्छेहरूले हाने त्यो मान्छेहरू भनेको चाहिँ जो पार्टीको मान्छे हो भने चाहिँ अब सोम शर्मा र अरू मान्छे सडकमा आयो भने अब हाम्रो मुख सुक्ने भयो, अब हामीले लुट्न पाउँदैनौँ, अब हामीले खान पाउँदैनौँ, अब हाम्रो विरुद्धमा यिनीहरू आएपछि यिनीहरूलाई सिद्ध्याउनै पर्छ भन्ने एउटै नियत त्यो मात्रै हो, अरू केही पनि बाँकी छैन। तर यिनीहरूले त्यसरी हात हाल्यो भन्दैमा हामीसँग हिजो कमसेकम 1 घन्टाभित्र हामीले फोन मार्फत र सामाजिक सञ्जाल मार्फत फोन गरेको मान्छेहरू कमसेकम त्यति धेरै स्वतन्त्र चाहिँ भाइ बहिनी र हामीभन्दा अग्रज दाईहरू आएर हाम्रो संरक्षण गर्नुभयो। यति धेरै भिड थियो त्यो केएमसीमा, टेक्ने ठाउँ पनि थिएन। भनेपछि हामीसँग त्यस्तो खालको गोलबन्दी भइसकेको छ। सबैजना देशलाई माया गर्ने साथीहरू त्यत्तिकै हामीलाई छोप्नुहुन्छ। त्यसले गर्दा जसले हात हाल्यो त्यो मान्छेले चाहिँ माउरीको गोलामा हात हालेको होइन। माउरीको गोलामा हात हाल्दाखेरि त 5वटा 7वटा माउरीले आएर टोकाइदिएला, टोक्ला र आँखा सुन्निला, मुख सुन्निला। तर यिनीहरूले चाहिँ अरिङ्गालको गोलामा हात हालेको छ। जुन अरिङ्गालको गोलामा यिनीहरूले हात हाल्दा चाहिँ यहाँबाट 5-7वटा अरिङ्गाल उडेर गएर तिनीहरूलाई एट्याक गर्छ भने तिनीहरूको स्पोट डेथ पनि हुनसक्छ कि। यो कुरा चाहिँ यिनीहरूले विचार गर्नु पर्यो होइन। तर हामी सेलाउने, यिनीहरूको 2-4 डन्डा पाउनेमा हामी अब नबोले त त्यस्ता कुरा हुँदैन। हामी दम भएको मान्छे हो, घरबाट पनि बुढीलाई पनि अराइ पराई गरेर हिँडेको मान्छे हो। भोलि जे पनि हुनसक्छ, फर्किनु पनि सक्छ, नफर्किनु पनि सक्छ। ताल पऱ्यो भने यो दमनकारी राज्यले हामीलाई चाहिँ कस्टडीभित्र पनि हाल्नु सक्छ भनेर अराइ पराई हिँडेको मान्छेलाई के को डर भने के? त्यसले गर्दाखेरि यस्ता झिना मसिना कुराले हुँदैन। त्यही भएर हिजो सबै कुरा गरेर हामी यो ठाउँमा आइसकेका छ। तपाईँहरूले हामीलाई साथ दिनुपर्छ, त्यति हो। हामीलाई तपाईँहरूको साथ चाहिन्छ। बाँकी हामी कुनै पार्टीको कुनै केहीको मान्छे पनि होइन। नेपाल आमाले खटाएको एउटा योद्धाहरू हो हामी। नेपाल आमालाई छातीमा लात्ती यिनीहरूले बसाएपछि हामी यिनीहरूलाई सघाउँछौँ भनेर अहिले सडकमा छौँ। यति मात्रै तपाईँहरू बुझ्नु होला। बाँकी सत्य तथ्य अब आउँदै गर्छ। बाँकी सिस्टरले रवि लामिछानेको कुरा भन्दै गर्दा अब दिदीले भन्दाखेरि त त्यो रवि लामिछानेपट्टि दिदी एउटा पार्टीको सदस्य भएर दिदीले चाहिँ बोल्दा अझ के ऊ लाग्ला, हामी जतिको मान्छेले बोल्दाखेरि त्यो ठिकै पनि होला लाग्ला। किनभने प्रतिशोधै हो, प्रतिशोधै हो, प्रतिशोधै हो। किनभनेदेखि हिजो तपाईँको यहाँ भनिहाल्यो नि, हिजो अर्को पनि आएर कुन कुन साथीहरू आएर मलाई भन्यो, म सुती निन्द्राले झप्पै भइसक्यो, उसले त्यो हानेको देख्दाखेरि मलाई यस्तो उठ्नु मन लाग्यो, आँखा मिची मिची फेरि मैले उठेर उहाँलाई जवाब दिएँ। उहाँले भन्नुभयो रवि लामिछाने ठगै हो, रवि लामिछानेले यसरी हाल्या हो, तपाईँले कस्तो नबुझेको अजयजी यहाँ हुँ भनेर भने कि ठिक छ त, रवि लामिछाने ठग प्रुफै भयो, राज्यले सबै कुरा भयो र साँच्चीको अदालतले पनि उहाँलाई प्रुफ गर्यो भने हामीले होइन भनेको छौँ त, हामीले होइन भनेको छौँ नि। हामीले 10 वर्ष हुन्छ भने उहाँलाई 20 वर्ष कारवाही हुनुपर्छ। तर बाँकी ठगहरू खै त? यो देशमा 46 सालदेखि यता लुट्नेको सङ्ख्या 30-40 हजारजना मान्छे भइसक्यो। त्यो मान्छे 5 जना पनि ल्याएर यिनीहरूले समातेर देखाउन सकेको छ त भने क्या। अनि रवि लामिछाने मात्रै यिनीहरूले ठग देख्नुको लागि चाहिँ अरूलाई चाहिँ किन संरक्षण गरेर आएको के? तिमीहरू सबैले समाउनुको लागि हाम्रो मान्छे गृहमन्त्री भएर आउनुपर्ने हो, हामी गृहमन्त्री भएर आउनुपर्ने हो। अनि समान व्यवहार गरौँ। रवि लामिछाने जस्तो तिमीहरू जस्तो 30,000 जना मान्छेलाई यहाँ जेलभित्र होइन कि तिमीहरूलाई चाहिँ लगेर साँच्चीकै रुकुम र रोल्पामा लगेर तिमीहरूलाई चाहिँ त्यहाँ चाहिँ सुधार गृह लगेर त्यहाँ हाल्नु पर्ने छ कि तिमीहरूलाई त्यहाँ हाल्नु पर्ने छ होइन। सो त्यसले गर्दाखेरि यो प्रतिशोधै नभएको भए हाम्रो अगाडि साँच्चीकै हो। गणतन्त्र नेपालजी आउनु भएको छ, उहाँलाई माथि तानौँ न है। गणतन्त्र नेपाल जिन्दाबाद आउनु भएको छ, 3300 रहेछ उहाँको, राम्रै रहेछ र ठिक छ, ठगै हो, तपाईँ खसी काटेर खानुहोस्, एकजना साथी कसले बोल्नु भएको छ? जमक रटेलजीलाई मैले तल झारेर गणतन्त्रजीलाई तल लिन्छु है त। ल, लगभग हाम्रो मिरासिस अरू केही छ तपाईँको दिदी? यही होला, मैले त आफ्नो जानेको कुरा यही हो। हेर्नुहोस् होइन, अब तपाईँहरूले कसरी विश्लेषण गर्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो है।
होइन, हाम्रो सब कुरा तपाईँले एकदम भन्नुभएको एकदम ठिक छ। अनि रवि सरको विषयमा अनि हजुरले गरेको त्यो कामहरू सबै हामीले तपाईँहरूको यो उहरू न्युज हामीले हेरिराखेका हुन्छौँ, कन्टिन्यू हेरिरहेको हुन्छ। अनि तपाईँको लाइफ म धेरै प्रायः जसो हेर्छु, किनकि दैनिकको म अपडेट हजुरबाट पाउँछु। तर जे जस्तो भए पनि नि रवि दाईलाई चितवनवासीले मार्यो भने जनता यसै नै छँदैछन्, यदि जिउँदो छन् भने एउटा न एक दिन त चितवनवासीले रवि दाईलाई न्याय दिलाएरै छोड्छन्। र अबका दिनहरूमा पनि नि रवि जस्ता व्यक्तिहरूलाई अझ प्रोत्साहित बनाएर अझ अरू ठाउँ ठाउँबाट उठाएर पनि हामीले यो घिनलाग्दो राजनीतिक चाहिँ अन्त्य गर्नलाई चाहिँ अत्यन्त जरुरी छ क्या। तपाईँहरूलाई सपोर्ट हामी चितवनमा बसेर भए पनि नि, लाइभमा बसेर भए पनि नि, फोनमा तपाईँहरूलाई हेरेर भए पनि नि सपोर्ट हामी कन्टिन्यू जुन बेला भने पनि हामी रेडी छौँ सर। तपाईँहरू नआत्तिनु।
धन्यवाद। अब हाम्रो मिरासिसलाई चाहिँ म के भन्न चाहन्छु भने रवि दूतले आएको तपाईँले मैले माथि तानेको छु गणतन्त्र नेपाल है, तपाईँले माथि आएर बोलिदिनुहोस् ल। यो साझा चौतारी हो, तपाईँ डराउनु पर्दैन होइन। तपाईँले आएर आफ्नो व्यक्तिगत तपाईँको भडास छ, तपाईँले केही भन्नु छ भने तपाईँले माथि आएर पोख्नु सक्नुहुन्छ, केही छैन। तपाईँलाई हामी गलत सम्झिँदैनौँ, तर तपाईँले तल कमेन्ट कुदाउनु भन्दा ठिक छ। तर रवि लामिछाने ठगै हो, रवि लामिछाने भ्रष्टाचारी हो, अनि अरू चाहिँ को हो त? यो चिज चाहिँ तपाईँले पनि हामीलाई देखाइदिनु पर्यो। 86 अरब खाने मान्छे कता छन्, ती मान्छेलाई पनि खोजिदिनु पर्यो। तपाईँहरूले आउनुहोस् रोडमा सँगै बसेर अभियान उठाउँ है। ल ठिक छ, गणतन्त्र नेपाल। अब यो पछि लगभग मिरा सिस्टले राख्नु कुरा भएको कुराहरू सही किताबमा छ र हामीलाई रवि लामिछानेको कुरा गर्दै गर्दाखेरि रासोपाको दाग नलगाइदिनु होला र हामीले राजावादीको चाहिँ साँच्चीकै यो किताबमा ठिक छ उहाँहरूको कुरा भन्दै गर्दाखेरि तपाईँहरूले हामीलाई राजावादी नभनिदिनु होला। हामी एउटा स्वतन्त्र हो, स्वतन्त्र चौतारी हो। तपाईँले तथ्यको आधारमा यहाँ चाहिँ विचार राख्नुहुन्छ भने तपाईँलाई एकदम स्वागत छ र तपाईँले प्रतिशोधको आधारमा यहाँ माथि आएर पनि कसैको व्यक्तिगत जीवनलाई नै अप्ठ्यारो पर्ने गरी व्यक्तिगत चरित्र हत्या गर्न खोज्नुभयो भने तपाईँलाई पनि हामीले यहाँबाट पेल्नुहुन्छ। तपाईँले सेतोलाई सेतो, कालोलाई कालो भन्नुपर्छ है त। ठिक छ, पालो बिस्तारै आउँछ तपाईँको। अर्को एकजना शिष्ट तल झर्नु भएछ किन त है? ल सागरजी एकचोटि माथि पालो आयो है सागरजीको। अल्पयात्री भाइ।
हजुर हजुर,
नमस्कार दाइ, नमस्कार सबैजनालाई।
नमस्ते नमस्ते नमस्ते।
यात्रीजीले केही भन्न खोज्नु भयो?
होइन होइन, हाम्रो त्यहाँ अर्को हाम्रो यात्री त यहाँको मोडरेटर हो, अर्को भाइलाई पनि तान्नु भने मैले।
ए ए ए
म त तान्छु दाइ, ठिक छ।
सबैभन्दा पहिला म सागरलाई मेरो आफ्नै एउटा प्रश्न है।
हजुर हजुर दादा।
तिमीलाई मेरो के प्रश्न हो भने नि सागर भाइ, सागर तिमी शाह पनि हो होइन? बालेन शाहको लगभग अलिकति
मुटुको टुक्रा आउनु भएको छ है, मुटुको टुक्रा।
मुटुको टुक्रा ठिक छ, तान्छ। सागर जे होस् बालेन शाहको अलिकति नजिकको मान्छे, अलिक नजिकबाट बालेन शाहलाई चिन्ने मान्छे पनि हो है। अनि सागर शाह चाहिँ न्यु रोडकै व्यापारी हो। सागर शाहको आफ्नै खालको बिजनेस छ, फाइनेन्स छ, सबै कुरा छ र म पनि सँगै छु, मेरो पनि सँगै पसलको नजिकै भाइ नै हो। वास्तवमा बालेन शाहलाई जिताउनमा सागर शाहहरूको पनि राम्रै हात छ है र अलिकति नजिकबाटै चिन्छ, समुदाय पनि लगभग कम्युनिटी पनि एउटै भएको भएर पनि नजिकबाट पनि छ। अनि वास्तवमा सागर शाहलाई नै म भन्दै जान्छु कि जब बालेनको लागि म त्यत्रो छाती थापेर न्यु रोडमा कसरी म चाहिँ विद्रोह गरेर अगाडि बढेको मान्छे त सागर शाहलाई पनि राम्रोसँग थाहा छ होइन। हिजो साँच्चीकै न्यु रोडमा काम हुनु नै नदिँदाखेरि त्यहाँ चाहिँ पार्किङ हटाउन नदिने कुरा थियो, आज पार्किङ झ्याप्पै हुँदाखेरि सबैभन्दा पहिला लड्ने अजय श्रेष्ठ नै हो होइन। र त्यहाँ चाहिँ राम्रो काम गर्न आउने मान्छे यो नेपालमा भर्खर एउटा जन्मेको छ, त्यो मान्छेलाई पनि यिनीहरूले निमट नमाट पारेर बोराभित्र हाल्न थालेको छ। त्यसो म कवि गर्न दिँदैन, तर मलाई मारेर हाल, मलाई काटेर हाल, म काम गराउन दिने नै हो। तर यहाँबाट विस्थापित हुनु पर्यो भने म हुन्छु, तर न्यु रोडमा काम गराउन दिएरै छोड्छु म। मेरो चाहिँ त्यो प्रतिज्ञा नै हो उसको लागि चाहिँ। नभए न्यु रोडमा चाहिँ दुई तिनवटा पसल भएको मान्छे म, लाखौँको भाडा तिर्नुपर्ने मान्छे म, सबैभन्दा बालेनको विरोध गर्न आउनुपर्ने मान्छे म, र बिहानै 5 बजे बालेनको विरोधमा आउनुपर्ने मान्छे म हो। तर म किन नआएको भन्दाखेरि यो देश बनाउनले एउटा मान्छे आउँदैछ, त्यही मान्छेलाई पनि यिनीहरूले चाहिँ अब लखेट्नु थालेको छ भने यो देश चाहिँ कसले आएर बनाइदिन्छ त तिमीहरूलाई भनेर मैले बुलन्द आवाज उचाल्ने मान्छे म ठ्याक्कै मै हो। र ठ्याक्कै आज त्यसो भन्दै गर्दाखेरि त्यो न्यु रोडमा पार्किङ हटाएको ठ्याक्कै 15-16 महिना भयो। कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, झन्डै 15-16 महिनाको अवधिमा आज त्यहाँको भाडा मैले 6 महिनाको घरपेटीलाई तिर्नुपर्ने छ, उताको पनि तिर्नुपर्ने छ, भाडा तिर्नु पर्ने सक्ने अवस्था पनि मेरो चाहिँ केही पनि छैन। मान्छेलाई बानी बिग्रिसकेको छु। नेपाललाई एकैचोटि अमेरिका बनाउँछु भनेर कसैले पनि सक्दैन, नेपाललाई एकैचोटि स्विजरल्यान्ड बनाउँछु भनेर पनि कसैले सक्दैन। तर यहाँ चाहिँ बिरामीलाई स्वाट्टै भेन्टिलेटर झिक्दिने अनि बिरामी त मरिहाल्छ नि, तर बिस्तारै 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 पो जनरल वार्डमा ल्याउनु पर्नेमा त एकैचोटि बालेनले भेन्टिलेटर झिकिदिएको जस्तो भयो। र मैले यो कुरा हिजो पनि न्यु रोडमा भनेको थिएँ, बालेन त्यस्तो खालको मान्छे होइन जो बालेनले चाहिँ भेन्टिलेटरमा बसेको बिरामीलाई स्वाट्टै त्यो चाहिँ भेन्टिलेटरबाट झिकेर त्यो झिक्दैन, उहाँले चाहिँ बिस्तारै बिस्तारै गर्छ है साथीहरू। सबै समयमा हुनु, तपाईँहरू धैर्य हुनु। न्यु रोडलाई चाहिँ गाडी कुद्ने थियो, अब मान्छे कुद्ने बनाउँछ भनेर मैले उहाँहरूलाई त्यति धेरै कुरा गर्दै गर्दाखेरि वास्तवमा बालेनले भेन्टिलेटरबाट त्यो बिरामीले त्यो नै झिकिदिएको नै भयो। किनभने कहिले पनि बालेन चाहिँ न्यु रोडमा आउँदा पनि आएन, त्यसपछि उसलाई मतलब पनि भएन र त्यहाँ भएका व्यापारी भागे भागोस्, बसे बसोस्, भाँडमे जाए, त्यहाँको भाडा तिर्नु कहिले पनि भएन। बालेन यति धेरै सेलिब्रेटी भयो, हिजो डोनाल्ड ट्रम्प भन्दा पनि बालेन त्यो माथि पुगेको भएर जनतासँग असाध्यै बालेनप्रतिको नेगेटिभ कुराहरू अहिले बजारमा म्याक्सिमम आएर सबैभन्दा पहिला चाहिँ मैले नै बालेनको दुई तिनवटा भिडियो बनाएर पनि हालेँ र बालेनको विरोध पनि मैले गरेँ। तर विरोध भनेको चाहिँ के हो भने बालेन सच्चिनुपर्छ, बालेन बालेन भएर आउनुपर्छ। हिजो जनताको चार तला माथि चाहिँ भोट मागेर गएको ती बाबा आमाहरूलाई, ती बुढाबुढीहरूलाई म तपाईँको न्यु रोड बनाइदिन्छु, म तपाईँको काठमाडौँ बनाइदिन्छु, मलाई यसपालि जिताउनुहोस् भनेर तलबाट मरि मरि स्वर चिच्याएर उहाँले भिजन बाँडेर लिएको भोट हो। तर आज जनतालाई म्याक्सिमम अप्ठ्यारो पऱ्यो, बालेन तिमी आइदेऊ न, तिम्रो त यहाँ केही पनि छैन, कहीँ पनि छैन, हामीलाई तिम्रो आवश्यक छ भन्दाखेरि बालेन सेलिब्रिटी मात्रै भएर हिँड्ने, बालेन चाहिँ डोनाल्ड ट्रम्प मात्रै भएर हिँड्दाखेरि साँच्चीकै आज जनतालाई चाहेको बेलामा चाहिँ बालेन आउने कि नआउने, भोलि बालेनलाई जनता चाहेको बेलामा चाहिँ जनता बालेनसँग जान्छ कि जाँदैन, यो सिँगै प्रश्न चाहिँ सागर शाहलाई मैले होइन। र मैले साँच्चीकै माया गरेको मान्छेलाई नै गाली गरिन्छ, माया गरेको मान्छेलाई नै माया गरिन्छ होइन, त्यतिको अधिकार म पनि छ। तर हिजो साँच्चीकै केपी ओलीको भक्त, साँच्चीकै चाहिँ प्रचण्डको भक्त, शेरबहादुरको भक्त, कुलदेवता मानेर हामीहरूले चाहिँ धुपबत्ती बाल्यौँ र धुपबत्ती बालेर आज देशलाई लगेर कहाँ भलखाडामा हाल्यो। फेरि अहिले आएको नयाँ कुलदेवताहरूलाई पनि फेरि हामीले त्यसै गरी धुपबत्ती बालेर उनीहरूले गरेको गल्तीलाई चाहिँ नऔल्याइदिने हो भने फेरि हामीमा चाहिँ के गतिलो आयो त? त्यसले गर्दाखेरि कसैजना साथीले पनि बालेनको विरोध गरेको भनेर केही पनि नभन्नु, यो चाहिँ करेक्सन गराएको हो। अब जनतामा जानु पर्यो है। साँच्चीकै कुलमान घिसिङ आइसकेको छ, हर्क सम्पाङ आइसकेको छ, तपाईँको चाहिँ गोपी हमाल आइसकेको छ, यस्ता यस्ता पात्र आइसकेपछि बालेन उमेरले पनि कम भयो, इन्जिनियरिङ त दुई तिनवटा सब्जेक्टमा गरे होला, यो देश बनाउने भिजन बालेनसँग त छ, तर उमेरको आधारले यो देशलाई साँच्चीकै 18 घन्टा लोड सेडिङ मुक्त काम देखाएर आएको मान्छे त कुलमान घिसिङ हो नि। कुलमान घिसिङसँग बालेन जाने हो के? कुलमान घिसिङ बालेनसँग जाने होइन, हर्क सम्पाङसँग पनि कुलमान जाने होइन क्या। साँच्चीकै तपाईँको चाहिँ यतापट्टि रवि लामिछानेसँग पनि वास्तवमा चाहिँ ऊ जाँदैन क्या, कुलमान घिसिङ जाँदैन, रवि लामिछाने आउनुपर्छ, कुलमान रवि लामिछाने दाइ आउनुपर्छ क्या। त्यति आइसकेपछि उहाँहरूको एउटा मेकानिजम र एउटा टिमवर्क बन्नुपर्छ, सङ्गठन बन्नुपर्छ। यो सङ्गठनले चाहिँ यो तिनवटा पार्टीले जसरी दम्ब देखाएर बसेको छ, यिनीहरूसँग 10 लाख एमालेसँग छ, 10 लाख कङ्ग्रेससँग छ, 10-10 लाख 20 लाख भोट छ क्या। 20 लाख भएको छरछिमेकीको गरी यिनीहरूसँग 50 लाख भोट छ क्या। 50 लाखलाई हामीले 80 लाखले कसरी हान्ने, यिनीहरूलाई भित्तामा पुर्याउने भन्दाखेरि त यो सारा शक्ति त अब एक ठाउँमा आउनु पर्ला नि त। त्यसले गर्दाखेरि यो सारा शक्ति एक ठाउँमा आइदियो भने चाहिँ हामी यिनीहरूलाई तल बसेर गेट पाले गर्छौँ क्या साथी हो। मलाई कसैको केन्द्रीय सदस्य र कसैको मन्त्री पड्काउने होइन, यो भित्र हुली राख्ने मान्छे बनाउने, यो देश बनाउने नेताहरू। त्यसपछि यिनीहरूले के के हामीसँग चाहिँ बाचा कसम गरेर गएको थियो, त्यो कुरा यिनीहरूले पुर्याउँछ कि पुर्याउँदैन भनेर हामी भाटा बसेर बोकेर बस्ने तयार छौँ। सो त्यसले गर्दाखेरि बालेनको कुरा चाहिँ अब न्याक्न थाल्यो, अब बालेनलाई न्याक्छ, बुझ्नुभयो नि। आज के भयो आएको छ, अब उसलाई राजु पाण्डेलाई चाहिँ तपाईँको त्यो फुली पनि बालेनले लगाइदिएको छ होइन, र राजु पाण्डेलाई त्यहाँको सङ्गठनभित्रका त्यो भित्र भएका कर्मचारी सङ्गठनले मुद्दा हालिसकेका छ क्या, बालेनलाई मुद्दा हालिसकेका छ। आफ्नो घरभित्र मिलेन भने छ नि, तिनजनाको दाजुभाइ त तपाईँको दुईजना एकजना मिलेन भने एकजनाले चाहिँ मुद्दा हालेर अंश बन्नको लागि त्यहाँ घरभित्र त मिलाउन सक्दैन, तपाईँको बालेनको भित्र मिलेको होला। बालेन साँच्चीकै जनताले जसो गरेको छ त्यो भित्र पनि त्यसै गरेको छ र उसले चाहिँ एकदम आफ्नो दम्ब देखायो, आज ऊ छुटेर आइसक्यो तपाईँको। अब त्यहाँ युनियनले के गरिसक्यो, राजु पाण्डेलाई तुरुन्त चाहिँ निलम्बन गर भनिसक्यो के। किन भएको त यो? अजय श्रेष्ठले त आजभन्दा एक वर्ष अगाडि नै भनेको होइन र भनेको के यो कुरा हो। यत्तिको हुन्छ भनेर हामी जतिको मान्छेले बोल्दाखेरि बालेनले दम्ब देखाउँदाखेरि त्यसको अब भोग बालेनले गर्नुपर्छ। भोलि साँच्चीकै हामी जतिको मान्छे सडकमा आएन भने बालेनलाई बाँच्न गाह्रो पर्छ क्या। त्यही कुरा चाहिँ सागरले कतिको के लाग्यो भन ल भाइ, यहीँबाट भनिदेऊ ल।
दाइ, अब म तपाईँलाई सर्वप्रथम के भन्न चाहन्छु, अघिल्लो पालि पनि हाम्रो कुरा हुँदा मैले हजुरलाई एउटै कुरा भनेको थिएँ, समयको प्रतीक्षा गर्नुहोस्, सही समय आए पछाडि सही डिसिजनहरू सही कुराहरू तपाईँले सुन्न पाउनुहुन्छ भनौँ न। अब आयो कुरा कि अहिलेको प्रेजेन्ट कन्डिसनमा बालेन शाहले गरेका डिसिजनहरू, उहाँले गरेका निर्णयहरू कुनै पनि कानुनी रूपले उहाँ एउटा मर्यादित पोस्टमा भइसके पछाडि उहाँ कानुन बाहिर गएर कुनै पनि कामहरू गर्न पाइएन। उहाँले जे स्टेटमेन्ट दिनुहुन्छ, उहाँले आफ्नो व्यक्तिगत तौरमा या उहाँ जुन सङ्गठनको हिसाबले दिनुहुन्छ, त्यो छुट्टा छुट्टै छ। उहाँले अहिलेसम्म कुनै पनि यस्तो निर्णय गर्नुभएको छैन जसबाट चाहिँ मान्छेलाई चाहिँ अप्ठ्यारो होस्, काठमाडौँको बासिन्दा होस् या काठमाडौँ बाहिरबाट आएर यहाँ बिजनेस व्यापार गरेको बासिन्दालाई गाह्रो होस्, व्यापारीहरू मारमा परोस्, त्यस्तो भिजन, त्यस्तो सोच छैन। अहिले क्षणिक अप्ठ्यारो होस्, 2 महिना 6 महिना अप्ठ्यारो होस्, तर आउँदो दिनमा उहाँहरूको बिजनेस अझ 10 गुणाले फस्टाओस्, अझ राम्रो होस् भन्ने भिजनकै हिसाबले कामको सबै बाँडफाँड हुँदो रहेछ। एकजनाले पुरा नगरपालिका भनौँ, पुरा काठमाडौँ को सिस्टम, त्यहाँको सबै काम हेर्न सकिन्न के। त्यही भएर त्यहाँबाट वातावरणको हिसाबले, सौन्दर्यताको हिसाबले, एजुकेसनको हिसाबले, हेल्थको हिसाबले सबै सेक्टर छुट्याइसकेका हुन्छ। अब राजु, अहिले जुन केस हालेका छन्, सबैलाई थाहा भएकै कुरा हो कि बालेनजी सुरुदेखि उहाँ अध्ययनकै क्रमदेखि अहिलेसम्म उहाँको भिजन, सोच, कसरी आफ्नो देश जोगाउने, जुन तपाईँ जोस जागर अहिले अजय दाईमा छ नि, अजय दाई अहिले बाटोमा लड्न मर्न तयार, सरमा कफन बाँधेर हिँडिसक्नु भएको छ। अहिले सोमनाथ दाईलाई जुन एट्याक भयो नि,
हो।
बालेन दाईमाथि त हजारौँ मान्छे एट्याक गर्न रेडी अवस्थामै हुन्छ। उहाँलाई जोगाएर सेफ गरेर अहिले राख्नु नै, उहाँ जोगिनु नै ठुलो कुरा हो। उहाँ जोगाएर उहाँलाई आउँदो दिनमा सही ठाउँमा सही डिसिजन, सही नेतृत्व लिनुहुन्छ, आउनुहुन्छ, यो कुरा चाहिँ कन्फर्म छ। अब आउँदैछ, समयहरू आउँदैछ, हामी केही प्रतीक्षा गरौँ, जे हुन्छ राम्रै हुन्छ। अहिलेको कन्डिसन अब यो पोलिटिकल पार्टीहरू, अब राजनीति त्यस्तै त छ नि हाम्रो नेपालको।
सागरजीलाई म अलिकति क्रस क्वेसन गरौँ म को
हजुर, गरौँ गरौँ सर, गरौँ।
है। अब तपाईँले जति जे कुरा भन्नुभयो ठिक छ, उहाँ सुरक्षित बस्नुहोस्, ठिक छ, त्यो कुरा हामीले नि बुझेका छौँ। तर आम म जस्तो आम भुइँ मान्छेको चाहना के छ भने तपाईँले भनिदिनुहोस् त, बालेन देश बनाउन आएको हो कि होइन? हो नि।
हो।
रवि लामिछाने पनि देश बनाउन आएका हुन्, हर्क पनि देश बनाउन आएका हुन्, गोपी पनि हुन्। अब यी राम्रा राम्रा मान्छेको एउटा फ्युजन तयार गर्ने तपाईँहरूको मिल्छ भने मात्र एन्सर दिनु होला, नभए तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ। म यसको अहिले जवाब दिन्न भन्न सक्नुहुन्छ होइन। यी राम्रा राम्रा मान्छे तपाईँहरू एक ठाउँ आउनुहोस् न। हामीले एकतर्फी तरिकाले हेर्दाखेरि रवि लामिछानेले अस्ति के भनेको छ भने मभन्दा यदि कोही क्यापेसिटी भएको मान्छे हुनुहुन्छ भने आउनुहोस्, मिलेर जाउँ, म सभापति पद छोड्न तयार छु भन्नुभएको छ। के यस्तो योगदान बालेनले नि गर्छन् र आउने दिनमा यी नयाँ विचार भनिएका मान्छेहरू जसमा देश बनाउने हुटहुटी छ, यिनीहरू मिलेर जान सक्ने अवस्था तपाईँले देख्नु भएको छ, के छ ल भनिदिनुहोस् त अलिकति।
अर्को विकल्प छैन। अब हामीले अहिले पनि कुरा गर्दाखेरि अब म सबभन्दा पहिला है, म कुनै पार्टीसँग आबद्ध भएको व्यक्ति होइन है, म काम गरेर बिजनेस व्यापारमा लागेको मान्छे, बिजनेस गर्ने मान्छे। मैले जुन देख्दै आइरहेको छु अहिलेको मेरो व्यक्तिगत के भन्ने धारणा भनौँ है यसमा, यो अब चाहिँ ठुलो दुर्घटनातिर अग्रसर भइसकेको छ। हजुरले नोटिस गर्नुभएको छ कि छैन, अहिले 26-27 वटा अर्गनाइजेसन पुरै आन्दोलनमा गइसकेको छ। शिक्षक सङ्घको अहिले देखि नै रहेछौँ, अनि त्यस पछाडि राजसभाका अलरेडी छन्, त्यस पछाडि डक्टरहरूका छन्, यस्तै धेरै सङ्घ संस्थाहरू गइसकेका छन्। त्यस पछाडि राजनीति पार्टीहरू पनि आन्दोलनमै छन् र प्रत्येक नेपाली है, अब के भन्ने, घर बाहिर गएर आन्दोलन गर्नु नै आन्दोलन होइन, घरभित्र बसेर पनि समर्थन गर्नुपर्ने आन्दोलन स्वरूप नै मानिन्छ। अस्ति हेर्नुभयो घटनाहरू, दुईजना बित्नुभयो आन्दोलनकै क्रममा, ऊ दुईजना निर्दोष। अब त्यसको बारेमा पनि दुनियाँ टिका टिप्पणीहरू भइरहेछन्, घटना के भयो, कसरी भयो, कोही पनि गएर त्यसको छानबिन कसरी हुन्छ, को दोषी हो, के कारवाही गर्नुपर्ने, कहीँ केही छैन, आन्दोलन जारी नै छ। चारैतिरबाट जुन अहिले इन्भाइरोमेन्ट क्रिएट भइरहेछ र राज्य पक्षले भनौँ न जुन हुनुपर्ने सम्बोधन जुन अहिलेको समस्यालाई समाधान गर्नेतिर कुनै पनि पहल छैन।
डबल ट्याप ट्याप ठ्याक्कै रोक्यो साथी, प्लिज है, डबल ट्याप ट्याप ठ्याक्कै रोक्यो।
कहीँ कुनै पहल छैन। त्यसले गर्दाखेरि आउँदो दिनमा ठुलो दुर्घटना हुने सम्भावना छ। अनि यसबाट र यसलाई जोगाउनलाई हामी यस्तै स्वतन्त्र व्यक्तिहरू जुन चाहिँ आफ्नो देशलाई माया गर्छौँ, आफ्नो देशलाई माया गर्ने व्यक्तिहरू नै बाटोमा निस्किनै पर्छ। अब आउँदो दिनमा बाटोमा निस्केनौँ भने यो बङ्गलादेश र श्रीलङ्कामा के भएको थियो त्योभन्दा पनि पत्तुर हालत हाम्रो देशको हुनेवाला छ है। अब आफ्नो आफ्नो ठाउँबाट बालनजी आफ्नो ठाउँबाट जे जति सकिराख्नु भएको छ त्यो गरि नै राख्नु भएको छ। र ठुला ठुला यो जुन हामीले अहिले हेरिरहेका छौँ, अब कुलमानजीको नयाँ स्टेटमेन्ट आएछ, अब उहाँ पनि पोलिटिक्समा यसो आउने कुरा छन्। अब हेर्दै जाऊँ, आगामी दिनहरूमा प्रष्ट हुँदै जान्छन् को कसरी आउँछन्, कसरी के गर्छन्, हामीलाई लिड गर्ने को आउँदै हुनुहुन्छ, कसरी हुन्छ।
भन्नाले तपाईँको भनाइलाई यसरी पनि लिन बुझ्न सक्छौँ हामीले, यो 5 वर्षको अन्तर्यतिर अन्तिमतिर कुनै एउटा यस्तो ट्विस्ट आउनेछ जसले चाहिँ नेपाली जनतालाई खुसी र एउटा भयङ्कर सरप्राइज दिन सक्नेछ, नयाँहरू मिल्न सक्नेछन्, जसमा हामीले पुरानालाई चाहिँ विस्थापित गर्न ठुलो मद्दत गर्नेछ, यसरी बुझौँ।
हजुर हजुर हजुर, त्यसरी पनि हुन सक्छ है। मेरो आकलन, मेरो आफ्नो आत्मविश्वासले त्यो भनिरहेछ कि आउँदो दिनमा चाहिँ ठुलै भनौँ न, बिग्रेको घरलाई जबसम्म राम्ररी भत्काइन्न त्यो बेलासम्म त्यस्तै अवस्थामा रहिरहन्छ। राम्रो बनाउनलाई त्यो पुरै घर भराङ बुरुङ भत्काएर त्यसमा चाहिँ राम्रो स्ट्रक्चरले राम्रो घर बनायो भने अनि मात्र सुन्दर, सफा र राम्रो बन्छ। मेरो व्यक्तिगत धारणा है फेरि यो।
ल ल ठिक छ। अब को बालेन, स्वतन्त्र बालेनतिर जाने हो दाइ?
होइन, एकछिन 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 एकछिन, मैले लिएँ अब एकछिन है, अल्प
स्वतन्त्र
ल ल ल लिनु ल ल ल।
एकछिन। सबैजनालाई जय श्रीराम, नमस्कार है। हेरेर बसिरहनु भएको तपाईँहरू सम्पूर्णलाई हाम्रो अजय दाजुको लाइभमा स्वागत छ। म तपाईँहरूलाई आज विनम्रतापूर्वक एउटा प्रश्न सोध्छु, कृपया तपाईँहरू एकदम संयम भएर प्रश्नको उत्तर दिने तर्खर गर्नुहोला। मैले यो प्रश्न सोध्नुभन्दा पहिले तपाईँहरू सबैजनालाई मैले यो सम्भवतः सातौँ लाइभमा सोध्दैछु यो प्रश्न। तिनवटा प्रश्न म तपाईँलाई सरसर्ती सोध्छु र त्यसको यस र नो अथवा छोटकरीमा हुनेछ, त्यति लामो हुने छैन, परिबन्ध नमान्नु होला। र कतिपय साथीहरू त अलरेडी यहाँ देखिरहेको छु, उहाँहरूले अलरेडी दिइ पनि सक्नुभएको साथीहरू पनि देखिरहेको छु होइन। र मेरो आजको लागि यो प्रश्नहरू सोध्ने यो मेरो अन्तिम लाइभ हो, यो पनि म तपाईँहरूलाई पहिले जानकारी गराउँछु। र मैले प्रश्न हाम्रो अजय दाजुसँगबाट सुरु गरेँ। एकदमै हजुर, मलाई थाहा छ हजुर स्वतन्त्र हुनुहुन्छ, तर पनि फेरि पनि म तपाईँलाई एकदमै आफ्नो अन्तर आत्मादेखि तपाईँलाई लागेको कुरा मात्रै भनिदिनु होला सबैजनाले। नेपालमा राज संस्था तपाईँलाई फर्किन्छ जस्तो लाग्छ कि फर्किँदैन जस्तो लाग्छ दाजु?
अब यो कुरामा चाहिँ मैले त्यस्तो हिसाबले अब फेरि यहाँ भन्यो भने दैचिरे भन्छ मान्छेले होइन। अब हामीले देखेको कुरामा चाहिँ कस्तो भने एउटा कुरा सबै जनताहरूको जनचाहना हुनुपर्छ होइन।
हजुर
जनताले एकदमै अत्याधिक राजा नै चाहिन्छ, एउटा अभिभावकको रूपमा राजालाई ल्याएर राख्नुपर्छ र राजाले आफ्नो ठाउँमा बस्नुपर्छ भनेर भन्यो भने मेरो नाइ छैन। हेर्नुहोस् है, सिधै कुरा चाहिँ, किनभने त्यो जनताको चाहना अनुसारको त्यो हामी जान सकिँदैनौँ। र मेरो चाहिँ अहिले ठ्याक्कै विरोध पनि छैन, अवरोध पनि छैन, सपोर्ट पनि छैन, मेरो चाहिँ सिधा कित्ता क्लियरै छ मेरो चाहिँ होइन। अनि अर्को कुरा भनेको राजा फर्किन्छ जस्तो लाग्छ कता कता त्यो राप्रपाका साथीहरूले जसरी जनसभा राख्नुहुन्छ अनि मान्छेहरू सिस्टमसँग जान्छन् र उहाँहरूले राजा ल्याउने गरी संविधान बनायो भने राजा सर्लक्क त्यहाँबाट पनि आउने ठाउँ छ।
हजुर।
जताबाट लाग्छ फेरि हाम्रो दुर्गा प्रसाई दाईको अभियान हुन्छ, जुन हिसाबले राजालाई चाहिँ चोर बाटोबाट ल्याउँछु, झ्यालबाट ल्याएर स्वात्तै राख्छु भन्दाखेरि यतापट्टि राजा फेरि तयारै छैन, थाहै छैन, राजासँग सल्लाह पनि छैन, मिटिङ पनि छैन, टेबल पनि छैन भन्नुहुन्छ। फेरि त्यो हिसाबले राजा कताबाट आउला होइन। त्यो हिसाबले गर्नको लागि त पुरै देशै उल्टेर साँच्चीकै संविधान सबैलाई फालेर सबै घाराघुरुक त्यहाँ चाहिँ 886लाई पनि फाल्ने, राजालाई पनि ल्याउने, सबै त्यो भए राजा आउनु सम्भव छ होइन। नत्र भने चाहिँ तपाईँको त्यो सिस्टमले त यो सिस्टमले कसरी हुन्छ? अब उहाँहरूकै किता क्लियर छैन, अब उहाँहरूको तरिकाबाट चाहिँ राजा ल्याउँछु भनेर आउने जो अर्को किता थियो उहाँहरूले चाहिँ के गर्यो भने कोही स्याउ चोरेर त्यहाँ सङ्गठित अपराधमा उहाँहरू जानुभएको छ, कोही चाहिँ त्यहाँ बियरको बोतल बोकेर गएको छ, कोहीलाई के बनाइदिएछ। यो कुरा चाहिँ सबैभन्दा पहिला आएर त्यो छानबिन गर्नु परेन भने त्यो स्याउ चोर्ने मान्छेले चाहिँ इतिहासमै दाग लगाएर अब स्याउ चोरको चाहिँ उपनाम लिएर बस्ने हो त? यसको जिम्मा चाहिँ कसले लिने? यस्तो तरिकाले राजा कहाँ आउँछ त? राजा झन्डै आउन आउन लाग्यो होला, अलिअलि उतातिर नजिक नजिक आइपुग्नु लागेको थियो र फेरि भित्तामै पुग्यो क्या राजा त, कहाँ पुग्यो कहाँ। फेरि अहिले जगाइदिएछ राप्रपाले अस्ति एउटा आन्दोलन राख्यो। त्यो आन्दोलनले ए सिस्टम भने यस्तो हुन्छ, लिडरसिप भने यस्तो हुन्छ, जहाँ अराजक भएन, जहाँ हिंसा भएन, जुन हिसाबले जसरी सुरु भयो त्यसरी कार्यक्रम सम्पन्न भयो, जसरी बालेनले 1 लाख रुपियाँको चाहिँ टिकट काटिदिनु पर्थ्यो त्यो पनि भएन। बालेनले एउटा स्ट्याटसमा लेखिदिएछ कि तपाईँहरूको कार्यक्रम यस्तो भव्य तव्य सफल भयो, तपाईँहरूलाई एकदमै शुभकामना छ भनेर उसले पनि स्ट्याटस लेख्न बाध्य भयो। जो राजेन्द्र लिङ्गदेनदेखि ज्ञानेन्द्र शाहीले फोहोरको चटचट टिपेर चटचट हाल्यो होइन। अब पोजिटिभ छ त जनता, राप्रपासँग कति पोजिटिभ भयो त लास्टमा आएर, किनभने अस्ति फोहोरको चाहिँ डङ्गुर के बाई मिस्टेक भयो होला, त्यो बेला पनि धेरै फोहोर त भएको थिएन एयरपोर्टको घटनामा, त्यो 25 गतेको घटनामा। त्यस बेलामा पनि 1 लाख रुपियाँ बालेन शाहले जरिवाना कटाउँदाखेरि, महानगरले कटाउँदाखेरि बिहान 10 बजे तिरेको त ज्ञानेन्द्र शाहीले हो नि, त्यसैको क्रेडिट पनि अस्तिको आएको हुल हो क्या, मान्छेहरू हो क्या। भनेको उसले प्लस पोइन्ट प्लस पोइन्ट काम गर्दै गर्दाखेरि भोलि जनताको मन पनि जित्न सक्छ, राजा पनि आउन सक्ला नि त। तर त्यस्तो सिस्टमले चाहिँ खास गर्नुपर्ने होइन। तर यस्तो अराजक पाराले गर्दाखेरि आज दुईजना व्यक्तिले ज्यान गुमाउनु परेको छ। त्यो भाइ हिसाब किताब छैन, पत्रकार कहाँ पुगेको छ होइन। अब त्यसको हिसाब किताब कसले गरिदिने? उता हिजो चाहिँ लाइभमा बसेर चाहिँ दुर्गा प्रसाईले भन्नुभएको छ प्रत्येकजनालाई दुईजनालाई म 5-5 लाख रुपियाँ म दिन्छु भनेर भनेको छ। अभियान के लघुवित्तको मान्छे, फाइनेन्सको मान्छे, ब्याङ्कका मान्छे होइन, तिमीहरूका ऋण चाहिँ लखेटेको छ, तिमीहरूको ऋण मुक्त गर्छु भने हो कि के गर्छु भने त्यो पनि थाहा छैन। ती मान्छेहरू जसले चाहिँ आफ्नो डकुमेन्ट मिलाएर चाहिँ ऋण लियो यार, ब्याङ्कले खै तपाईँले जानुहोस् त, तपाईँको 2 करोडको सम्पत्ति छ, ब्याङ्कमा 10 लाख रुपियाँ लिएर भन्यो भने ब्याङ्कले तपाईँलाई पत्याउँदैन क्या। तपाईँको ट्रान्जेक्सन हेर्छ ब्याङ्कले, तपाईँले तिर्नु सक्छ कि सक्दैन 10 लाख, तपाईँको त्यो उसले हेर्दैन। त्यस्तो गरेर ब्याङ्कले चाहिँ जब तपाईँलाई ऋण दिन्छ, त्यस्तो ऋण ल्याएको चिज पनि मिना हुन्छ भने त कसरी भन्नु? जो मान्छेले ल्याएर लापरवाही गरे होला बिजनेस, खै त हामी पनि यो घर मेरो ब्याङ्कमै छ, अहिले पनि यो घर मेरो ब्याङ्कमै छ, हाम्रो घर ब्याङ्कमै छ, गाडी ब्याङ्कमै छ, ब्याङ्किङमा ए पुरै हामी लोनमा काम गरिरहेको छौँ। तर हामीलाई त खै कालो सूचीमा निकालिदिँदैन, ऊमा गर्दैन, हामीले उनीहरूको ब्याज ट्याममा तिरेको छौँ, ट्याममा गरेको छौँ। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने सिस्टम is system क्या। केही अराजक साथीहरूले चाहिँ न ब्याजै तिर्नु पर्दैन, न सावै खान पाइन्छ कि भनेर पनि त्यो भित्रमा चाहिँ राजा ल्याउने कुरामा जाला। त्यस्तो तरिकाले चाहिँ राजा मलाई चाहिँ लाग्छ आउँदैन हेर्नुहोस् होइन। तर सिस्टमसँग जनताको मन जित्यो भने चाहिँ फेरि राजा पनि आउनु सक्छ है। ल यो हो राजावाला किताब चाहिँ।
ओके, अब तपाईँलाई म सरसर्ती दोस्रो प्रश्नमा गएँ। नेपाल हिन्दू राज्य हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई या निरपेक्ष यही ठिक छ, तपाईँलाई के लाग्छ?
होइन, अब हिन्दू राज्य नेपाल हुनुपर्छ भनेर त म त्यस्तो भन्दिनँ हेर्नु होइन। धर्मनिरपेक्ष उहाँहरूले जसरी बसेको छ, अब हिजोको दिनमा पनि सबै दाजुभाइ काका बाउ सबै मिलेरै बस्या हो हामी होइन। एउटा चाहिँ दलित वर्ग हाम्रो घरमा चाहिँ हाम्रो घरको चाहिँ केमा त्यो अँधियामा चाहिँ उहाँहरूले हँसिया हतौडा बनाउँदै गर्दाखेरि हामी काका भन्थ्यौँ, काकी भन्थ्यौँ। त्यो बेलामा पनि त्यति राम्रो मिलेर बसेकोमा 62 63मा तपाईँको 52 सालमा माओवादीले जङ्गल छिर्न सुरु गर्यो। त्यसपछि जातित्व कुरा ल्याएर जुदाइदिन थाल्यो, ए तिमीलाई त यसो गरेर हेपेछ, उसो गर्यो। अब आफ्नो कामको आधारमा आफ्नो त बस्थ्यो नि। आज भन्नु न, त्यो बेलामा हामीले लुगा सिलाउँदाखेरि चाहिँ कतिजना मान्छेले ए यसले त साँच्चीकै अब यहाँ भन्यो भने उहाँहरूलाई उ गरेको दमाईको काम गरेर रहेछ है, त लुगा सिउन थालेछ भनेर भने उहाँको काम हामीले खोसिएको थिएन क्या, उहाँहरूले नै गर्नुभएको थियो। हँसिया हतौडा बनाउने काम उहाँहरूले मात्रै गर्थ्यो, उहाँहरू आफ्नो काममा मजाले डिपेन्ड हुन्थ्यो क्या। ए त फेरि यसो पो भएछ हँसिया हतौडा त। अहिले के भइदियो गणतन्त्रमा आयो भने चाहिँ सबै श्रेष्ठले पनि टेलर खोलिदिने, तपाईँको सबै कुरा गर्ने, अनि बाजा बजाउनेमा सबै बाजा बजाउन थाल्यो क्या। उहाँहरूको काम शुद्ध पनि खोजिदियो अहिले। अब हँसिया हतौडा कहाँ कहाँ बनाउँछ त्यो अब सबैले ठोक्छ अहिले। निरपेक्ष चाहिँ भयो, अब काम पनि मजाले उहाँहरूले खोसी पनि दियो क्या। फेरि त्यो खोज्दाखेरि उहाँहरूलाई पनि टेन्सन भयो होइन। त्यही भएर हिन्दू राष्ट्रमा पनि जुन हिसाबले अडेको थियो राम्रै थियो होइन। तर धर्मनिरपेक्षमा पनि सबै कुरालाई मिलाएर मेकानिजम सेट गरेर राख्दाखेरि हिन्दू राष्ट्र त गणतन्त्रमा हुनै सक्दैन भने कसरी हिन्दू राष्ट्र हुन्छ होइन। त्यही भएर यही गणतन्त्रलाई पनि कपुत गणतन्त्र थियो, यो कपुतको ठाउँमा उन्नत गणतन्त्र पारेर यो व्यवस्थालाई चाहिँ एकदम मजाले काम गर्ने हो भने अवस्था तुरुन्तै चेन्ज गर्न सक्छ। अरू कुरा सबै बाँकी छ, धर्मको बारेमा त हामी जाँदै नजाउँ, हिन्दू सिन्धु सबै जे जे छ सबै ठिक छ भनेर जाउँ। ल अर्को कुरा।
ल ल ल, धन्यवाद दाजु। मैले यही क्वेसन हाम्रो सागर साझालाई सोधेँ।
पालो अरूलाई पनि दिनु पर्यो है, हामीले
ठिक छ। म यहाँ हाम्रो एकदमै अजय दाजु एकैछिन मैले रोकेँ हजुरलाई। यहाँ हाम्रो मूर्तिकार दाजु आउनुभएको छ। हजुरले कतिको चिन्नु भएको छ मूर्तिकार दाजु? तपाईँलाई अत्याधिक धेरै धेरै सम्मानसहित स्वागत छ यो हाम्रो दाजुको लाइभमा। म तपाईँलाई एकैछिनमा गेस्टमा लिनेछु, अहिले खाली भइसकेपछि है, हामीलाई समय दिनु होला। ढिला नगरिकन मैले यही प्रश्न हाम्रो सागर सरलाई सोधेँ। सागर सर, तपाईँको के छ कुरा सर्टकटमा है त?
ए सर, मेरो सोचमा भन्नुहुन्छ भने कुनै कुनै चिज कस्तो हुन्छ भने के भन्ने यसलाई, जस्तो चाइनाको ग्रेट वाल के, जसले चाहिँ विश्वमा चाइनालाई एउटा पहिचान, छुट्टै पहिचान दिएको हुन्छ।
हजुर।
जस्तो कि संसारमा हिन्दू राष्ट्र एउटा मात्र नेपाल थियो कि, जहाँ गएर पनि भन्न सकिन्थ्यो कि हिन्दू राष्ट्र। अब अहिले जातको कुरा, धर्मको कुरा त त्यसरी नगरौँ, तर पनि हिन्दू राष्ट्रमा कहीँ केही विवाद विषय केही थिएन कि। अब अहिले जुन अमेरिकाबाट जुन स्टेटमेन्ट आयो कि हिन्दू राष्ट्र त्यो हटाउनलाई भनौँ न पैसा धर्म परिवर्तन अनेक कुराहरू जुन आएछ, अब यो कुराहरू सुन्दाखेरि चाहिँ दुःख पनि लागेछ।
धर्म परिवर्तन गराउनको
तर मेरो विचारमा चाहिँ हिन्दू राष्ट्र हुनु पर्थ्यो के, यसलाई चाहिँ चलाउनु हुन्थेन। यो चाहिँ नेताहरूको अलिकता हाम्रो पोलिटिकल लिडरहरूले कहीँ न कहीँ मिस गर्नुभयो जस्तो लाग्छ यसमा है, हिन्दू राष्ट्र। अनि यो राजाको कुरामा चाहिँ अजय दाइले प्रश्न पारिसक्नुभएको छ कि जनता अब उहाँलाई नराम्रो गरेको बेला मजाले फालिदिनु भएको थियो, अब उहाँले राम्रो गर्नुभयो भने राख्नु पनि सक्नुहुन्छ। यो चाहिँ सबै जनताकै हातमा हो भनौँ, नेपाली जनताले जे डिसिजन गर्छ त्यो नै सर्वोपरि हुन्छ। तर तन्त्रमा चाहिँ प्रजातन्त्र सबभन्दा राम्रो, तर करप्सन बिनाको प्रजातन्त्र जस्तो अरू व्यवस्था चाहिँ हुँदैन है।
ओके, हस्, हुन्छ सागर दाजु, तपाईँलाई
धन्यवाद। अब हामी दुईजना पात्रलाई तल झार्दैछौँ, सकेको कुरा चाहिँ
मैले सोधिहालेँ है त।
नेपालजीलाई हामी एकछिनपछि बोल्न टाइम दिन्छौँ है। तपाईँलाई मैले माथि तानेको छु, तपाईँको पनि प्रश्न विचार राख्नु होला। अनि स्वतन्त्र बालेन है,
भन्नु भन्नु
होइन, अब स्वतन्त्र बालेनजीलाई
स्वतन्त्र बालेन सर, भन्नुहोस् त तपाईँलाई के लाग्छ? मैले सोधेको प्रश्न तपाईँलाई।
ल ठिक छ, नमस्कार सबैजनालाई। मैले हजुरको क्वेसन एकदम बुझेको छु, मुटुको टुक्रा हजुर, एकदम धन्यवाद क्वेसनको लागि। म तपाईँलाई एउटा काउन्टर क्वेसन गर्न चाहन्छु। 84मा केपी शर्मा ओलीले म सन्यास लिन्छु, मेरोबाट देश बन्न सकेन, तपाईँहरू चलाउनुहोस् भनेर भन्यो होइन। तर 89मा होइन देशले राम्रो गरेन म आउँछु भन्यो भने तपाईँले केपी ओलीलाई मान्ने कि नमान्ने भन्नुहोस् त? मुटुको टुक्रा
भन्नुहोस्।
84मा चाहिँ केपी ओलीले भन्नुभयो यो पालि म उठ्दिनँ किनभने देश बन्न सकेन मबाट, मेरो गल्ती भयो, कति त्रुटि भयो भनेर फेरि 5 वर्षपछि 89मा चाहिँ होइन मै आउँछु मै बनाउँछु देश भन्यो भने तपाईँ केपी ओलीलाई मान्ने कि नमान्ने?
यो गुण र दोषको आधारमा, गुण र दोषको आधारमा हुन्छ।
एकछिन भन्नुहोस् न, मान्ने कि नमान्ने?
स्वतन्त्र एकछिन, तपाईँको एन्सर म दिन्छु। यो राजनीतिक पार्टीसँग सम्बद्ध भएको हुनाले त्यो राजनीतिक पार्टीभित्रको विधानले उहाँलाई यदि फेरि त्यही स्थानमा
होइन उठ्न त पाइन्छ, तपाईँ भोट हाल्ने कि नहाल्ने कि जनताले मान्ने कि नमान्ने? ए त जनता
म वास्तवमा भन्नुहुन्छ भने पार्टी सम्बद्ध नभएको हुनाले नमान्ने।
ओके, तपाईँ जनता होइन, तपाईँ एउटा स्वतन्त्र व्यक्ति भएको भएर नमान्ने भनेको कि। सेम राजाको केसमा त्यही हो कि राजाले पनि धेरै गल्ती गरेका छन्, त्यही भएर उसको त्यो जुन पार्ट हो त्यो सकिएको, त्यही भएर राजा आउने कुरामा चाहिँ अब डिबेट नगरौँ भन्ने चाहिँ मेरो सोच हो। तपाईँले यही कुरासँग जोडेको धन्यवाद। अब हिन्दू राष्ट्रको कुरा आयो। हिन्दूको राष्ट्र कुरामा चाहिँ के भन्छ भने हामी हिन्दूभन्दा अगाडि पनि हामीले सनातनी धर्मलाई चाहिँ प्रमोट गर्नुपर्छ। हिन्दू भन्ने शब्द चाहिँ एकदमै व्यापकसँग आएको चाहिँ यो 2014 पछि नरेन्द्र मोदीको पालोपछि नै धेरै यो प्रमोट भइरहेछ कि जति हिन्दू हिन्दू हिन्दू। किनभने तपाईँ हेर्नुहोस्, हिन्दुइजमलाई एक्सट्रिम र मुस्लिमलाई एक्सट्रिम गऱ्यो भने दङ्गा ज्यादा हुन्छ, त्यो जुन राम्रो होइन। किनकि हिन्दुइजममा एक्सट्रिमिजम आउँछ कि हामी अहिले जुन नेपालको सिचुएसन छ त्यो तपाईँले हिन्दू धर्म मान्नुहोस् नमान्नुहोस् या कुनै मान्नुहोस् नमान्नुहोस्, नेपाल हिन्दू राष्ट्र नै देखिन्छ कि त्यो तपाईँले पेपरमा लेखेर चाहिँदैन। त तपाईँले जब पेपरमा लेखेपछि त्यसले चाहिँ एक्सट्रिमिजमलाई प्रमोट गर्छ कि तपाईँले त्यो कुरालाई बुझ्नुपर्छ। जस्तै अहिले जब किनकि हामीले कहिले नदेखेको यो मुस्लिम र हिन्दूको झडप पनि देख्यो नि त यो नेपालगञ्जतिर, त्यो त हामीले पहिला देख्थेन र अहिले देख्न थाल्यो। किन? किनभने हिन्दू आइडियोलोजीको हिसाबले डेभलप गरिरहेको छ कि किताब पढ्नै पढ्ने। किनकि म एउटा बुद्धिस्ट हो जन्मजात, तर म हिन्दू धर्म पनि मान्छु। किन? किनभने हामी नेपाली सनातनी भएपछि हामीले यो भित्र हिन्दू बुद्धिस्ट छुट्याएको थिएन कि खासमा। तर पछिल्लो यो जुन राजनीतिक यो एउटा परिवर्तन आयो नि नरेन्द्र मोदी पछिको, हिन्दू आइडियोलोजीले चाहिँ यस्तो प्रमोट गर्यो कि हाम्रो चाहिँ धर्म नै मास्न थाल्यो, यस्तो हुन लाग्यो यस्तो उस्तो हुन लाग्यो भन्दै त्यस्तो। त्यही भएर हिन्दू यो धर्मको कुरामा चाहिँ हामी नेपालीहरूले चाहिँ खासै त्यस्तो पेपरमा लेख्नै पर्छ या पर्दैन भन्नेलाई यो एक्सट्रिमिजममा चाहिँ लानु हुँदैन भन्ने चाहिँ मेरो सोच छ। धन्यवाद।
धन्यवाद। ल ठिकै छ, बस्नु होला, प्रश्न आयो भने जानु होला। अहिले तलबाट मान्छे आउँदै गणतन्त्र नेपाललाई मेरो प्रश्न छ ल।
अनि अब
धन्यवाद अजय सर लगायत सम्पूर्ण
तपाईँको एउटा कुराले गर्दाखेरि अब ठिकै छ, माथि त पालो पालो गरी माथि आउने नै थियो होइन।
विज्ञ उहाँसँग थुप्रै विज्ञ विज्ञ टोली हुनुहुन्छ होला, राजनीतिक दलबाट अथवा स्वतन्त्रबाट आउनु भएको छ होला होइन। म चाहिँ सबभन्दा पहिले एउटा अजय सरलाई प्रश्न गर्न चाहन्छु।
ठिक छ,
हजुरहरू स्वतन्त्र स्वतन्त्र भन्नुभएको छ, देश बनाउन स्वतन्त्र युवा नै चाहिन्छ भनेर भन्नुभएको छ। स्वतन्त्र युवाको मास्टर प्लान के के ल्याएर आउनु भएको छ अजय सर देश बनाउन?
धन्यवाद तपाईँलाई।
मास्टर प्लानहरू के के छन् हजुरसँग?
स्वतन्त्रसँग मास्टर प्लान छैन। मास्टर प्लान भएको मान्छेलाई एक ठाउँमा ल्याउने हो हामीले चाहिँ क्या। मास्टर प्लान यो देश बनाउने मान्छेहरूलाई एक ठाउँमा एउटा किताबमा ल्याउने हो क्या।
ओके, अनि यो हजुरबाट सम्भावना छ?
हामी ट्राई गरिरहेका छौँ, टाउको फुटाइरहेका छौँ र जो जो मान्छे छ नि त्यो सम्भव नदेखाउने मान्छे, यतिको मान्छे ल्याउनु हुँदैन, यो देश बनाउनु दिनु हुँदैन, यो देशलाई कङ्काल बनाएर अर्कै हातमा हामीले बेचिदिनुपर्छ भन्ने मान्छेहरूले चाहिँ हामीलाई नदिएला हो, तर त्यसलाई सकाएर भए पनि हामी आउने कोसिस, कि आफू सकिन्छ कि उसलाई सकाउने दृढका साथ हामी सडकमा आइरहेका छौँ कि अहिले चाहिँ।
देख्नुहुन्छ? उपयुक्त देख्नुहुन्छ?
त्यस्तो मान्छेहरू हामीले देखिरहेको छौँ अहिले, देश बनाउने मान्छे प्रशस्तै छ।
ओके, फेरि अर्को कुरा सोधेँ मैले हजुरलाई। जस्तो हिजो राजनीतिक दल, विभिन्न राजनीतिक दलबाट हिजो 50औँ वर्ष, 60औँ वर्ष, 100औँ वर्ष राजनीतिक दलमा योगदान गरेका मान्छेहरू छन्, उनीहरूले राजनीतिक शास्त्र अध्ययन गरेर आएका छन् होइन। उनीहरूबाट त देश बन्न सकेन भने के स्वतन्त्रहरू एक ठाउँमा जम्मा भएर देश बन्छ त? मास्टर प्लान छ त्यसको केही?
उहाँहरूले वेद पढेर लुट्ने काम गर्नुभयो के, लुट्यो कि उहाँहरूले, उहाँहरूको काम नै लुट्ने मात्रै भयो, वेद पढ्ने लुट्ने के, काम नगर्ने लुट्ने मात्रै काम भयो।
नै ठिक छ, लुट्ने त्यसो भए लुटे नेताहरूले लुटे, ओके, त्यो कुरा माने, देश लुटे, पुरानाले त लुटे लुटे, एमाले, काङ्ग्रेस, माओवादी लगायतका विभिन्न नेताहरूले, विभिन्न राजनीतिक दलका शीर्षस्थ नेताहरूले लुटे, राष्ट्रपतिसम्म भएका मान्छेहरूले पनि लुटे, भ्रष्टाचार, व्यथिति, बेसङ्गति नेपालमा चरम उसमा मौलायो होइन। व्यक्तिगत आफ्नो नातावाद, कृपावाद लगाए, मन्त्री बनाए, त्यो कुरा तपाईँले भनेको सोह्रै आना ठिक छ, तर तपाईँ हामी जस्तो सचेत नागरिकले
तपाईँ सचेत होइन,
होइन, हजुर जस्तो सचेत नागरिकले होइन,
तपाईँ सचेत होइन, होइन होइन, तपाईँ सचेत होइन, म चाहिँ सचेत हो होइन। अब मैले कुनै पार्टीको सदस्यको पत्र लिएर आएको भए, कुनै राज्यको 2 रुपियाँ खाएको भए मलाई प्रमाणसहित भोलि बिहान मेरो घरको ढोकामा आउनु होला, हदैसम्मको कारवाही लगाएर मलाई ठोकिदिनु होला होइन।
ठिक छ, म
नत्र भने चाहिँ तपाईँलाई मैले सचेत भन्नु सकिएन क्या।
चाहिँ होइन, म चाहिँ स्वतन्त्र, म चाहिँ होइन, म कुनै पनि राजनीतिक दलको दलमा आस्था विचार राख्ने मान्छे हो।
तपाईँ कम्प्लिट हो, तपाईँ एउटा पार्टीको खतरा मान्छे हो तपाईँ होइन। तपाईँले चाहिँ किनभने हामीलाई तपाईँले ल भन्नुहोस्, अब कुन कुन कुराले हाम्रो कुरामा तपाईँले भन्नुभयो, भन्नु नि त, ल भन्नु।
होइन, मभन्दा शीर्षस्थ व्यक्तित्वहरू विज्ञ हुनुहुन्छ होइन, तपाईँहरूको विचारलाई
म त्यो शीर्ष मान्दिनँ क्या, तिनीहरूसँग मेरो बुद्धिको छ नि एक सुका 5 पैसाको बुद्धि पनि छैन क्या तिनीहरूसँग।
होइन,
तिनीहरूलाई म नेतै मान्दिनँ, यो देश लुट्नलाई डिग्री होल्डर गरेर आएको मात्रै मान्छु। ल जोसुकै होस् भनिदिनुहोस्, त्यति हो, अरू केही पनि होइन।
ठिक छ। अब त्यसो भएपछि नेपालमा जति पनि आन्दोलन हुन्छन्, विभिन्न आन्दोलनहरू हुन्छन् होइन, यो आन्दोलन भएर कुनै पनि नेताको छोरा अगाडि गार्जियन गरेर गोली खाएर मरेको देख्नु भएको छ? प्रचण्डको छोरा गोली खाएर मर्यो, केपी ओलीको छोरा मर्छ, शेरबहादुर देउवाको छोरा मर्छ? मर्दैन होइन। राजेन्द्र लिग्देलको छोरा गएर मर्छ? मर्दैन। त्यो जुम्लाको एउटा त्यो ज्ञानबहादुर शाहीको छोरा मर्छ? मर्दैन। रवि लामिछानेको छोरा मर्छ नेतृत्वमा गएर? मर्दैन। ठिक छ, त्यसमा पनि होइन, त्यसमा पनि दुर्गा प्रसाईको छोरा नेतृत्व त्यो आन्दोलनमा गएर मर्थ्यो? मर्दैन। के कुनै पनि राजनीतिक दलको मान्छेले गरिब जनतालाई, नेपाली जनतालाई एक आपसमा जुदाउने, उठाउने, पछार्ने अनि जनताको दिमाग उठ्ने काम नेपालका नेताहरूले गर्छन्। त्यो कोबाट परिचालित हुन्छन्? त्यो विशेष गरेर भारतबाट परिचालित हुन्छन् होइन। 1900, मैले एउटा कुरा जोडेँ, अजय सर बोल्नु होला, 1950 को असमान सन्धि छ। ओके, तिनवटा कुरा ख्याल गर्नुहोस्, कहिले पनि मास्टर प्लान ल्याउनलाई देश बनाउने हो साँच्चै भनेपछि 1950 को असमान सन्धि खारेज होइन।
त्यो यसो गर्नुहोस् सर, यो लामो नगर्नुहोस्, फेरि यो तपाईँको मात्रै यो लामो गफ हुन्छ। 1900 यो अहिले भएको चाहिँ कुरा गर्नु न, भएको चाहिँ लगेर जान लागिसक्यो यार।
मैले छोडेँ, तिनवटा मात्रै कुरा, तिनवटा मात्रै।
तपाईँ 1900 सन्धि त्यो तपाईँको लिपुलेख त्यो अहिले चाहिँ कालापानी चुचे नक्सा नगर्नु न, भएको नक्सा चाहिँ बचाउन यहाँ पहिला के पहिलाको कुरा नझिक्नु न यार।
विभिन्न राष्ट्रभक्ति देशभक्ति तपाईँ जस्तो विचार सही भएका मान्छेहरू 1950 को भारतसँग भएको असमान सन्धि खारेज, देशमा भएको सङ्घीयता खारेज, सङ्घीयता खारेज, भ्रष्टाचार मुक्त तिनवटा मुद्दा लगेर जानुहोस्, मास्टर प्लान बनाउनुहोस्, अनि मात्रै देश बन्छ होइन, नत्र देश बन्दैन। जति उफ्रिए पनि सडकमा जिन्दगीभरि कराए पनि हुनेवाला
ठिकै छ, तपाईँले भनेको ठिकै छ होइन, तपाईँ हामीभन्दा तपाईँको विज्ञ रहेछ, तपाईँ ठिक छ। अब मलाई त्यो राजनीति शास्त्र नपढाउनु, किनभने यहाँ चाहिँ जहाँनिर तपाईँको चाहिँ भनिहाल्यो नि उपचारको क्रममा आज जुम्ला र हुम्लाको मान्छे मर्नु परेको छ, उपचार पाएको छैन, डक्टर छैन, हस्पिटल छैन, एउटा सिटामोल राम्रोसँग खानु पाएको छैन। अर्को कुरा भनेको तपाईँको चाहिँ जहाँ कर्णालीमा चाहिँ सुकेको रुखको त्यो ठुट्का राखेर चाहिँ।